खुट्टामा पऱ्यो कि गोल के?
उसलाई यो अलिकति त्यो पनि होला कि यसपल्ट भनेको लास्ट हो, जे भयो नि यसपल्ट त दिउँ, जे होस्।
ट्राई गरौँ।
बेस्ट पर्फर्मेन्स चाहिँ यही इयरमा भइदिएला जस्तो लाग्छ मलाई।
38 हो कि मेसी, होइन? जुन के भन्छ, जुन 1987मा जन्म्या मेसी, होइन? 38 years old. अब यही हो लास्ट। 38 भने पनि एकदम ढिलो हो कि।
त्यो धेरै चारवटा वर्ल्ड कप खेल्यो कि तिनवटा?
होइन, मेसीले, मैले ठ्याक्कै हजुर आउनु अगाडि हेरेर बसिरहेको थिएँ, होइन? मेसी, let me know है त, यसलाई अन रेकर्ड राख्न मिल्छ यो कुरा? You okay with this?
Yeah.
Okay, most goals in World Cup history, होइन? मेसीको कुरा गर्नु पर्दाखेरि सँगसँगै first player to play in six World Cups, छवटा वर्ल्ड कप। अनि oldest player to score World Cup hat-trick, होइन? त्यसको मतलब he was born in June 1987, June 24, 1987 भनेपछि is 38 years old, होइन? र उसको मेसीको यो 200th appearance for Argentina रहेछ, होइन? 200 चोटि चाहिँ अर्जेन्टिनाको लागि चाहिँ अपियर गरिसक्यो, होइन? थ्री गोल्स, होइन? ह्याट्रिक कि ह्याट्रिक त होइन, त्यही त हो नि, होइन? ह्याट्रिक त भन्छन् नि, होइन? होइन, I believe अब थर्ड गोल चाहिँ आउँछ क्यारे अब। मानिस कतिको फुटबल फलो गर्नुहुन्छ हजुर?
फुटबल अलिअलि, तर क्रिकेट अलि बढी।
क्रिकेट अलि बढी है? पहिलादेखि नै?
अँ, बच्चैदेखि। हाम्रो जनकपुरमा त हामी सधैँ क्रिकेटै खेल्ने हो कि स्कुलबाट आयो सिधै क्रिकेट खेल्न गयो, अब त्यही हो।
सानोदेखि नै?
सानोदेखि नै।
यो चाहिँ ल थर्ड गोल हेरौँ है त, थर्ड गोल हेरिहाल्नु नि, हाइलाइट्स हेरेर हामी।
कस्तो मिठो।
Wow. Fantastic. Manisji, thank you so much for your time.
Thank you.
यो हामीले चुनावपछि, होइन, हामीले जेनरली यो सोको कुरा गर्नु पर्दाखेरि चाहिँ, होइन, हामीले चुनावपछि ब्रेक ल्याएको थियौँ कि, होइन? हामीले चाहिँ केही समयको लागि ब्रेक लियौँ त, होइन, अलिकति नन पोलिटिकल सोजहरू पनि गरौँ भनेर चाहिँ हामीले वर्कआउट गर्दै थियौँ। ठ्याक्क कता कता कताबाट जुर्यो पनि, होइन, हाम्रो कुरा पनि भयो, होइन, हजुर टेक्स्ट पनि पठाउनु भयो, हाम्रो कुरा पनि भयो र मैले why not, ल अब हामी पनि ल सुरु गरौँ त, ल यो सिजन, यो के भन्ने, अब यो आउने 5 वर्षको सिजन सुरु पनि गरौँ र why not with हजुर नै भनेर चाहिँ हामीले चाहिँ ठ्याक्क त्यो पनि गऱ्यौँ, होइन? Thank you so much for your time.
Thank you so much for giving me this platform.
के छ मानिसज्यू, how is your, यसबाट सुरु गर्छु है त म, यो फेरि अन्यथा नलिनु होला, how is your mental health? म त्यहाँबाट सुरु गर्छु ल मानिसज्यू।
बडा इन्ट्रेस्टिङ क्वेसन छ, पहिलो क्वेसन नै कडा छ। मेन्टल हेल्थ धेरै राम्रो छ, कुनै कुनै पनि स्ट्रेस छैन। आफ्नो नित्य कामहरू टाइममै गरिरहेको छु मैले। आफ्नो संसदीय क्षेत्रका आएका समस्याहरू चाहिँ समयमै कसरी कुन मन्त्रालयबाट निराकरण गर्न सकिन्छ भन्नेतिर फोकस छु। आफ्नो एमपीको काम चाहिँ एकदम खुलेर, दिल खोलेर, खुसी भएर काम गरिरहेको छु। त्यस कारणले मेन्टल कुनै पनि समस्या छैन।
एउटा दिनचर्या कस्तो कस्तो हुँदो रहेछ, होइन? अब first time member of parliament हजुर, होइन, महोत्तरीबाट जित्नु भएको छ, होइन? मैले ठ्याक्कै हेर्दै थिएँ, ठ्याक्कै कति भोट भनेर हेर्दै थिएँ, 32,722 votes, होइन त? अब शरद सिंह भण्डारी, किरण यादव, अब दुईजनाको नाम त मैले अब लिएँ भने पनि त्यो वजन पनि धेरै छ उहाँहरूको, होइन? उहाँहरूलाई चाहिँ बिट गरेर हजुर आउनु भएको छ, होइन? एकजना मेम्बर अफ पार्लियामेन्टको दिनचर्या कस्तो हुँदो रहेछ? हजुरको एक्सपिरियन्स कस्तो भयो यो समयमा?
लास्ट 3 मन्थ्स।
3 मन्थ्समा।
अब पहिलो पहिलो मन्त्री परिषदमै शपथ खाएको मान्छे म, होइन? त्यस कारणले सुरु बेलामा त मेरो लागि त रोलर कोस्टर राइड थियो। त्यो 14 दिन जुन समय म मन्त्री थिएँ, बिहान 8 बजीदेखि बेलुका 11-12 बजीसम्म मन्त्रालयमै काम गरेको हो। तर त्यसपछि म सांसदको रूपमा फेरि नर्मल सांसदीय कामहरूमा लागेपछि नर्मल छ। सदन भएको दिनमा चाहिँ बिहानै उठ्ने, 6, 7, होइन, 6:30 समटाइम, होइन, 7 बजीसम्म उठ्ने, त्यसपछि अलिअलि रिसर्च गर्ने, के के भइरहेछ भनेर यसो न्युजहरू पनि फलो गर्ने। अनि त्यसपछि प्रायः गरेर सदन चाहिँ 11 बजे हुन्छ, खाना खाएर यसो सदनतिर जाने या कहिलेकाहीँ पार्लियामेन्ट्री कमिटीको मिटिङहरू पनि हुन्छ, संसदीय दलको मिटिङहरू हुन्छ, 9 बजीतिर नै भइरहेको हुन्छ प्रायः गरेर। त लगभग के छ भने त्यसपछि प्रिपेयर गरेर त्यही काममा जाने र कन्टिन्यू कहिले 6 बजीसम्म, कहिले 7 बजीसम्म, कहिले रातिको 11 बजीसम्म, कहिलेकाहीँ 12 बजीसम्म पनि सदन चलेको छ क्या।
अब हामीले हेरेकै छौँ फोटो, त्यो फोटो देखाउ त, फोटो कि भिडियो के थियो? मान्यज्यूले चाहिँ अब होइन आफ्नो बेटर हाफलाई चाहिँ फोन गरेको हो कि भिडियो कल गरेको त हामीले त त्यो त भाइरलै छ नि। यो त मान्छेले त यो त lawmaker Deepak Shah updating his wife on the situation in parliament during a live video call भनेर त यो त जेन्जीले त खुब ऊ हेर्नु, जेन्जीले त यो खुब मन पराएको थियो नि यो त। मान्यज्यू, यसको पछाडिको स्टोरी भन्नु त हामीलाई।
एकदम स्पेसल दिन थियो त्यो, एकदम मेरो लागि पनि स्पेसल दिन नै भन्नु पर्ला। जानी जानी गरेको कुरा होइन यो, जस्ट रेकर्डमा आएको कुरा हो। मेरो वाइफ चाहिँ वर्ल्ड हेल्थ एसेम्ब्लीको लागि जिनिभाको लागि गएको थियो। त्यसपछि त्यो टाइममा त्यो सकेर ऊ लन्डनमा थियो त्यो बेला, लन्डनमा अफिसियल कामको लागि।
त्यो टाइममा?
एक्चुअलमा उसको जब चाहिँ लन्डनमै छ, लन्डन बेस्ड नै हो। त्यस कारण लन्डन गएको बेला हाम्रो बाबु चाहिँ 25 महिनाको छ। अनि त्यो बाबु चाहिँ घरमा चाहिँ अब काम गर्ने बहिनी छ एउटा सपोर्ट गर्ने हामीलाई, र मम्मी पनि आउनुभएको थियो त्यो बेला। हामीले स्पेसली मम्मी आउनै पर्छ भनेर बोलाएको थियौँ। फेरि उसले कोहीसँग नमान्ने, या मसँग मान्ने या मम्मीसँग मान्ने। फेरि ऊ मम्मीभन्दा पनि पापा चाहियो उसलाई, पापा भएपछि मम्मी पनि चाहिँदैन उसलाई। अनि हामी त्यही म्यासेजमा त राति 10 बजिरहेको थियो लगभग। अनि तपाईँ घर जानुभएको छैन भन्ने जस्तो कुरा गर्दै थियो, किनभने ऊ सुतिरहेको थिएन, खाना पनि खाएको थिएन। अनि त्यही हो, मिस्टेकले चाहिँ अब त्यो बेला चाहिँ हाम्रो सदनमा चाहिँ एकदम विपक्षी दलहरूको चाहिँ हाम्रो सभामुखको माइक चाहिँ बन्द गर्नलाई त्यो प्रयासहरू एकदम जारी थियो। त्यो कन्डिसनमा अब यसरी के बुझौँ भने बाई मिस्टेक भनौँ न, मैले चाहिँ अब कुरा गर्न पुगेँ। त्यो पनि एकदम 10 सेकेन्डभन्दा कमको लागि समय थियो। मैले पछि रियलाइज गरेँ कि यो मिस्टेक हो भनेर कि। अनि त्यसपछि त्यही हो,
मिडियाकर्मी साथीहरूले फोटो खिचिहाल्नुभयो, हजुर भाइरल भइहाल्नुभयो। यो भाइरल पनि फेरि बडो इन्ट्रेस्टिङ हुन्छ कि होइन, यो भाइरालिटीतिर हामी आउँला होइन। म थोरै टच बेस गर्छु ल, थोरै थोरै पृष्ठभूमि बाँधौँ न होइन। वर्ल्ड हेल्थ अर्गनाइजेसन FHI 360मा पनि एज अ कन्सल्टेन्ट काम गर्नुभयो, वर्ल्ड हेल्थ अर्गनाइजेसनमा पनि एज अ अफिसर पनि काम गर्नुभएको रहेछ हजुरले होइन। लामो लामो समयदेखि I believe अप्टोमेट्री होइन त हजुरले टियुदेखि लिएर पछि त अब अफकोर्स पब्लिक हेल्थ लन्डनबाटै गर्नु पनि भयो होइन। थोरै फर्केर अघि नै हामी अफेयर पनि कुरा गर्दैथ्यौँ नि, जनकपुरमा क्रिकेट खेल्छौँ, म जनकपुरमा पढाएँ भनेर भन्दै हुनुहुन्थ्यो नि होइन। हजुर हुर्किँदाखेरि उताको राजनीति कस्तो थियो त? राजनीतिमा इन्ट्रेस्ट कसरी आयो?
सबभन्दा पहिले यस्तो छ, राजनीति अब यस्तो हो, मेरो बुवा चाहिँ अलिकति ब्युरोक्रेट मान्छे, यही हेल्थ सेक्टरमै सब हेल्थ पोस्ट इन्चार्ज हुँदै काम गर्नुभएको मान्छे। र अलिकति के छ भने पहिले चाहिँ के थियो भने जुन सेक्टरमा भएको मान्छे भए पनि अलिकति राजनीतिमा इन्ट्रेस्ट हुन्थ्यो। र त्योभन्दा पनि पहिले अलिकति गयो भने मेरो हजुरबुवा चाहिँ अलिक गाउँको चाहिँ अलिकति राजनीतिमा प्रखर भएको व्यक्ति होइन। त्यो पारिवारिक रूपमा कतै न कतै राजनीतिसँग जोडिएको फ्यामिली भएको हुनाले कतै न कतै राजनीतिप्रति मेरो झुकाव चाहिँ अलिक बढी नै थियो। र स्पेसली चाहिँ म कुन जेनेरेसनको मान्छे हो भने मधेस आन्दोलन 62-63 आन्दोलनको ताका एकदम एक्टिभली फलो गरेको मान्छे हो। त्यो बेला स्कुल टाइममै भएको बेला चाहिँ हामी कसैलाई नभनिकन त्यो प्रोटेस्टहरूमा पनि भाग लिएका थियौँ जनकपुरमा। त्यस कारणले यसरी के बुझौँ भने त्यो मधेस के भन्छ माओवादी जनयुद्धबाट जब मेन पोलिटिक्समा माओवादीहरू आए र त्यसपछि जुन घटनाक्रमहरू त्यसपछि बदलिँदै गए, त्यसपछिको मधेस आन्दोलनहरू जुन हुँदै गयो, त्यसले चाहिँ त्यो बेलाको युवा पुस्तामा, जसरी अहिले हामी जेन्जी पुस्ता भन्छौँ, त्यो बेलाको युवा पुस्ताहरूमा राजनीतिप्रतिको इन्ट्रेस्ट ह्वात्तै बढाएको थियो। त्यो मध्येको जेनेरेसनको मान्छे म पनि हो। त्यस कारणले घरमा कसैलाई नभनेर स्कुल त बङ्क गरिएन, तैपनि जब स्कुल हामी साइकलमा जान्थ्यौँ स्कुल, म जनकपुरको मोनास्टिक स्कुलमा पढेको छु, it's a boarding school होइन, तर म के जान्थेँ भने साइकलमा जान्थेँ। र साइकलमा जाने बेलामा फर्किने बेलामा त्यो र्यालीहरू अब्जर्भ गर्ने होइन, मान्छेहरूले के गरिरहेछ, जानकी मन्दिरमा चाहिँ प्रायः गरेर मान्छेहरू भेला हुने बेलुकातिर, अनि त्यहाँ भाषणबाजी चल्थ्यो, सबै कुराहरू चल्थ्यो। त्यो टाढाबाट हेर्न मलाई साह्रै राम्रो लाग्थ्यो क्या। र त्यसले चाहिँ के गर्यो भने राजनीतिक अलिकति इन्ट्रेस्ट चाहिँ बढाउँदै ल्यायो कि मेरोमा। त्यसरी राजनीतिमा इन्ट्रेस्ट आएको हो होइन। त्यहाँबाट अनि त्यसपछि त म इन्स्टिट्युट अफ मेडिसिन टिचिङ हस्पिटलमा पढ्न आएँ।
आइओएममा हुनुहुन्थ्यो।
इन्स्टिट्युट अफ मेडिसिनमा मैले ब्याचलर मास्टर्स दुइटै फुल स्कलरसिपमा गरेको छु। त्यहाँ चाहिँ अलिकति फरक राजनीति थियो। तपाईँले विद्यार्थी राजनीति पनि हाम्रो बेलामा चाहिँ इन्स्टिट्युट अफ मेडिसिनको अब तपाईँलाई कति जानकारी छ मैले अलिकति एक्सप्लेन गर्ने प्रयास गरेँ। त्यहाँ क्यान्टिनको राजनीति हुन्छ।
क्यान्टिनको राजनीति,
तपाईँ जुन क्यान्टिनमा खानुहुन्छ त्यो पार्टीको मान्छे तपाईँ, नेवीसँग हो, अखिल हो, न्युट्रल हो, के हो। त्यसपछि तपाईँ जुन बेडमा सुत्नुहुन्छ बेडको राजनीति हुन्छ।
त्यसपछि तपाईँलाई तपाईँको साथी सङ्गतहरू कस्ता छन्, मतलब त्यो लेभलको राजनीति इन्स्टिट्युट अफ मेडिसिन सरकारी क्याम्पस पनि हुन्थ्यो, हाम्रो बेलामा हुन्थ्यो होइन।
हुन्थ्यो,
पछि चाहिँ त्यो घट्दै गएर अहिले चाहिँ कम भएको छ, त्यो राम्रो कुरा हो। तर त्यो it was like this कि त त्यसरी हामी इन्ट्रेस्ट त्यो बेला।
हजुर कुन क्यान्टिनको व्यक्ति हुनुहुन्थ्यो?
म चाहिँ मेरो बडा इन्ट्रेस्टिङ छ, यो चाहिँ राख्नुपर्छ तपाईँले। म चाहिँ
सबै राखौँला, सबै राखौँला।
म चाहिँ खाने चाहिँ तपाईँको नेविसङ्घको क्यान्टिनमा हो, सुत्ने चाहिँ क्रान्तिकारीको बेड पाएको थिएँ, कसैले बेड दिएको थिएन कि त्यो बेला मलाई। अब फर्स्ट इयरमा आएको हुन्छ, बेड खोजिरहेको हुन्छ हामीले होइन, कसैले बेड दियो भने होस्टेलमा त्यो एकदम भगवानै जस्तो हुन्थ्यो कि हामीलाई त, जसले दिए पनि हुन्छ। त्यो एउटा दाई हुनुहुन्थ्यो हाम्रै इन्स्टिट्युट अफ मेडिसिन, त्यही हाम्रो सिनियर दाई हुनुहुन्थ्यो, मभन्दा 2 ब्याच सिनियर। उहाँले ल आउनु त मेरो रुममा, अब मान्छेलाई बेड चाहिएको त हो नि, काठमाडौँबाट बाहिर आएको मान्छेलाई भाडा कसरी बचाउन सकिन्छ भन्ने सोच हुन्छ। अनि त्यो बेड चाहिँ क्रान्तिकारीको बेड। अनि पछि कालान्तरमा चाहिँ मसँग सुत्ने भनेको विशाल बेलवासे हुनुहुन्थ्यो दाई, अहिले युएसमै हुनुहुन्छ, हार्वर्ड पढ्नुभयो, प्रिन्सटन पढ्नुभयो, अहिले काम गर्नुहुन्छ युएसमै। उहाँ क्रान्तिका त्यो बेला अखिलको अध्यक्ष हुनुहुन्थ्यो।
इन्ट्रेस्टिङ, पछि आइभी लिग जानुभयो।
बडा इन्ट्रेस्टिङ छ। आइभी लिग जानुभयो। त्यस कारणले मेरो सङ्गत चाहिँ तिनटै पार्टीसँग। र अर्को कुरा भनेको मैले त्यो बेला गरेका जति पनि एक्टिभिजमका कामहरू थिए, स्टुडेन्ट पोलिटिक्सका कामहरू थिए, त्यो प्राय गरेर न्युट्रल नै थियो। हक अधिकारको लागि हामीले काम गऱ्यौँ। त्यो इन्स्टिट्युट अफ मेडिसिनमा हाम्रो गोविन्द सरको आन्दोलन होइन, त्यस्ता कामहरू जुन चाहिँ न्युट्रल सबै पक्षलाई चाहिँ फाइदा हुन्छ। त्यति मात्र होइन, हाम्रै आफ्नै डिपार्टमेन्टभित्रको भेदभावहरू, विद्यार्थीहरूमाथि गरेको थिचोमिचोहरू, बढी समय काम गराउने। इन्स्टिट्युट अफ मेडिसिन त यस्तो श्रम, अब के भन्ने, श्रम शोषण गर्ने ठाउँ हो कि विद्यार्थीको। बिहान 8 बजीदेखि राति बेलुकाको 5 बजीसम्म त्यही ओपिडीमा काम गराउँछ, कतिजनालाई त नाइट ड्युटी पनि गराउँछ, अनि विदाउट पेड के होइन। त त्यस्तो समयमा पनि विद्यार्थीहरूलाई यति लिमिटेड समयमा काम गराउनुपर्छ, पढ्ने मौका पनि दिनुपर्छ, थकित हुन्छ, उसको पर्सनल लाइफ पनि छ भनेर आन्दोलन गरेको व्यक्ति हो। र त्यही बेला चाहिँ मधेसको जगमा चाहिँ हामीले मधेस कमिटी पनि बनाएका थियौँ। मधेसको इन्स्टिट्युट अफ मेडिसिनमा हामीले त्यो कमिटीबाट हामीले आरक्षणको लागि लडाइँ लडेका थियौँ।
आइओएमभित्र।
त्यो हाम्रो एउटा भाइ थियो विनय पजियार भन्ने, अहिले ऊ पनि युएसएमै छ। अब प्रायः गरेर साथीहरू इन्स्टिट्युट अफ मेडिसिनका 90% युएसमै छन् होइन। त्योसँग मिलेर हामीले चाहिँ त्यहाँ चाहिँ आन्दोलन गरेर त्यहाँ इस्टाब्लिस गरेका थियौँ। पहिलोचोटि तपाईँलाई इन्स्टिट्युट अफ मेडिसिनमा पहिले कोटा सिस्टम थिएन, त्यो ल्याउने टिम मान्छेहरू नै हामी हौँ। त त्यो हो।
आज फर्केर हेर्दाखेरि मानिज्यू होइन, हजुरले भनेपछि है फेरि होइन, म त भर्खर अब पढ्न थालेको छु होइन, बेडिङ र क्यान्टिन, अब ओछ्यान पनि क्यान्टिन पनि होइन, अब यसरी विभाजन थियो नि त होइन। आज फर्केर हेर्दाखेरि होइन, हजुर त अब पोजिसनमा हुनुहुन्छ नि त एक हिसाबले भन्दाखेरि होइन, साँच्चीकै यसलाई ट्रान्सफर्म गर्ने हो भने होइन, के सल्लाह सुझाव अथवा कस्तो चेन्जेस चाहिँ हजुर नै ल्याउन सक्नुहुन्छ कि? मैले जेन्युनली हजुरलाई सोधेँ कि आइओएमबाट इक्जाम्पल एउटा लियो भने होइन, के चेन्ज ल्याउन सक्छौँ हामीले कि भोलिको के अरे भनौँ न, भोलिको एकजना युवा दीपक कुमार शाह जाँदाखेरि अथवा दीपिका कुमार शाह जाँदाखेरि चाहिँ उसले चाहिँ हजुरले भोग्नु परेको कुरा नभोगोस् भन्दाखेरि कि जेन्युन?
जेन्युन। अहिले जुन हाम्रो सरकारले चाहिँ पोलिटिकल युनिभर्सिटी चाहिँ पोलिटिक्स फ्री हुनुपर्छ होइन, त्यो जुन कामहरू हामीले सुरुवात गरेका छौँ त्यसैलाई स्टार्टिङ गरेर होइन, डेफिनेटली के छ भने यो पार्टी पोलिटिक्स चाहिँ student politics is different from party politics होइन। जुन स्टुडेन्ट लिङ्क्ड पार्टी पोलिटिक्स छ जति पनि सरकारी क्याम्पसमा, त्यो त डेफिनेटली बन्द हुनुपर्छ।
सो आजको दिनमा दीपक कुमार अथवा दीपिका कुमारीले सुनिरहेछ भने उसले के एक्सपेक्ट गर्ने त आइओएम अथवा देशैभरिको कि होइन अरू इन्स्टिट्युटहरूमा कि? जेन्युनली मैले हजुरलाई सोद्धाखेरि, र यो कुरा त अहिले मान्य सस्मित पोखरेललाई पनि काम लाग्ला यो कुरा, मैले हजुरको एक्सपिरियन्स।
होइन, पहिलेभन्दा त धेरै परिवर्तन भइसक्यो अहिले नै, किनभने अब त्यो मेस चाहिँ एभाइलेबल छैन, त्यो बेडवाला राजनीति छैन, किनभने आजभोलि बेडहरू पनि निड बेसिसमा के भन्छ एडमिनिस्ट्रेसनले नै ह्यान्डल गर्छ। तर अहिले पनि केही कुराहरू यस्ता छन्, जसरी प्रोफेसरहरू पनि पार्टीमा लागेका थिए, त जुन पार्टीका प्रोफेसरहरू हुन्थे त्यसले आफ्नो पार्टीको के भन्छ विद्यार्थीहरूलाई अलिक फेभरिजम गर्ने पनि त्यो इन्भाइरोमेन्ट त्यो बेला थियो। सायद केही हदसम्म त्यो मनमा यदि त्यो प्रोफेसर चेन्ज हुनुभएको छैन भने त्यो कतै न कतै मनमा उहाँको अहिलेसम्म पनि होला। त्यस कारण मलाई के लाग्छ भने त्यो युनिभर्सिटीमा या फ्याकल्टीको टर्ममा होस् या स्टुडेन्टमा होस्, कहीँ पनि पोलिटिक्स पोलिटिक्स चाहिँ हुनुपर्छ, तर पार्टी पोलिटिक्स चाहिँ हुनुहुन्न।
अब रासोपाको पोलिटिक्स छिर्ने हो कि त्यहाँभित्र फेरि रासोपाको आफ्नै बेडिङ हुने होला, रासोपाको आफ्नै क्यान्टिन हुने होला, माइन्ड नगर्नु है, फेरि रासोपाको आफ्नै फेरि सबै थोकको त्यही अनुसारको प्रोफेसर्स हुने होला, त्यो हुन थाल्यो भने के हुन्छ त?
सबभन्दा पहिले त हामी लडेर नै त्यही आएको हौँ कि त्यो हुनुहुन्न, र हाम्रो एकदम कमिटमेन्ट एकदम क्लियर छ कि त्यो हुँदै हुँदैन, हामीले त्यो बन्द गर्न नै आएको हो। हाम्रो एकदम सोल कमिटमेन्ट नै त्यही हो कि कुनै पनि युनिभर्सिटीमा चाहे तपाईँ पढाउने मान्छे हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ या विद्यार्थी हुनुहुन्छ, तपाईँ पार्टी पोलिटिक्समा लाग्नुहुन्न। तपाईँहरू विज्ञ हो, फ्युचर हो नेपालको, तपाईँहरू आफ्नो विज्ञतामा लाग्नुपर्छ कि कुनै पोलिटिकल पार्टीमा होइन। विज्ञको कुनै पार्टी हुँदैन, विज्ञको विज्ञता हुन्छ। त्यस कारण आफ्नो विज्ञतामा लाग्ने हो, समाजलाई कसरी सेवा गर्न सकिन्छ, राष्ट्र निर्माणमा तपाईँहरूको योगदान कसरी हुन सकिन्छ। किनभने इन्स्टिट्युट अफ मेडिसिन होस् या मैले दुईवटा मेजर क्याम्पस भन्छु टेक्निकल साइडको, एउटा पुल्चोक क्याम्पस इन्जिनियरिङको लागि, यो दुईवटा भनेको पोलिटिक्सको लागि एकदम माहिर क्याम्पस हुन् टेक्निकलमा है। नन टेक्निकलमा त त्रिचन्द्र, अरू अरू क्याम्पस, अस्कल, अरू अरू क्याम्पसहरू, त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल क्याम्पस नै छँदैछ। त म ऊ सबै साथीहरूलाई के छ भने हामी अलिकति फर्केर हेरौँ, यो देश चाहिँ अलिक बिग्रेको, जसलाई हामी बिग्रेको भन्छौँ नि, अफ ट्र्याक भएको, जति ग्रोथ हुनुपर्ने हो, जुन स्पिडमा जानुपर्ने हो, जहाँ हामी पुग्नुपर्ने हो, त्यो नपुगेको कारण के हो भने यही पार्टी पोलिटिक्स हो। मतलब आफ्नालाई जहिले पनि के छ भने मेरो पोलिटिकल पार्टीमा आबद्ध छ भने त्यो मेरो मान्छे भयो, मैले उसको काम गर्नुपर्छ, उसलाई सहयोग गर्नुपर्छ। र त्यही साइडमा चाहिँ त्यो विद्यार्थी चाहिँ जुन अरू पोलिटिकल पार्टी एफिलिएटेड सङ्गठनमा छ भने त्यसलाई अलिकति कुदृष्टिको नजरले हेर्ने, उसलाई कसरी सकाइदिने, उसलाई कसरी फेल गरिदिने, या कतै त्यो आफ्नो जुन एउटा आचरण हुन्छ नि, एउटा टिचरको पनि आचरण कि उसले के गर्नुपर्छ के गर्नुहुन्न होइन, त्योबाट पनि त्यो ब्यारियर, त्यो इथिक्सलाई मेन्टेन गर्न नसक्ने भएर नै यो देशको यो स्थिति भएको हो। मलाई लाग्छ कि हामीले यो भोग्यौँ, हाम्रो जेनेरेसनले भोग्यो, यो जेनेरेसनले भोग्नु नपरोस् र मलाई लाग्छ कि भोग्नु पनि पर्दैन।
सो यति बुझ्नु पऱ्यो कि निलो क्यान्टिन निलो ओछ्यान चाहिँ हुँदैन अब।
हुँदैन हजुर।
ओके, होइन, यो पनि फेरि हजुरले भनिहाल्नु, क्ल्यारिफिकेसन भइहाल्यो होइन। एउटा यो कुरा गर्दा गर्दै हजुरले कहिले आफ्नो कम्पनी खोल्नु हो मान्यज्यू?
मैले आफ्नो कम्पनी चाहिँ कम्पनीहरू खोलेको छु मैले, खोलेको छु मैले।
अस्ति के भयो म हजुरलाई भन्छु है त होइन, अस्ति एकजना एमालेको मान्यज्यू गाडी चलाउँदै हुँदो रहेछ, बाटोमा एकजना भाइले रोकेछ होइन।
ओके
अनि उसले चाहिँ अब त्यो भाइ फेरि रमाइलो छ होइन, उसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पडकास्ट जस्तै जामकास्ट गर्छ उसले होइन। जाममा कसैलाई भेटिहाल्यो भने चाहिँ मान्छे उसलाई अब होइन जेन्युनली कि होइन गाडीमा सर हजुरले पैसा कसरी कमाउनु भएको छ, अथवा सर हजुरले होइन के व्यवसाय गर्नुहुन्छ, कसरी चाहिँ हजुर अगाडि बढ्दै हुन्छ भनेर भन्दाखेरि चाहिँ एकजना मान्यज्यूलाई रोक्दाखेरि चाहिँ होइन ऊ त्यो सौरभ दाईको देखाए पनि हुन्छ नि होइन, सौरभ दाईको फर इक्जाम्पल अब सौरभ दाई हुनुहुन्छ होइन, उहाँ इज अब हन्डाको सञ्चालक हुन्छ होइन, अनि उहाँलाई पनि सोधे जस्तै कि होइन, यसरी चाहिँ एकजना मान्यज्यूलाई सोद्धाखेरि चाहिँ मान्यज्यूले उत्तरै राम्रोसँग दिन सक्नु भएन कि तपाईँले गाडी त कसरी किन्नुभयो त, त्यसो व्यवसाय नै छैन भने अथवा केही पनि गरेको छैन भने भन्ने कुरा भयो होइन, बडो भाइरल भएको थियो त्यो होइन। भनेपछि मैले जेन्युनली हजुरलाई सोध्न खोजेँ कि लाइक त्यसपछि अब पढ्नु त भयो भयो, बिजनेस पनि सँगसँगै गर्नुभयो कि भएन?
होइन, सबभन्दा पहिले त मेरो अलिकति स्ट्रगल नै डिफ्रेन्ट छ, किनभने म बाहिरबाट आएको मान्छे, जनकपुर पढेर गाउँको मान्छे, म हरिगोर्गामा जन्मेको मान्छे हो, महोत्तरी 2 मा पर्छ, जहाँबाट म अहिले जितेर आएको छु।
चुनाव जितेर आउनुभएको छ।
त्यहाँ जन्मेको मान्छे, मेरो बुवा त सरकारी कर्मचारी भएपछि जहाँ जहाँ पोस्टिङ त्यहाँ त्यहाँ जाने भइहाल्यो। तर हामी पछि लेटली चाहिँ जनकपुर नै बस्यौँ, जनकपुर नै स्कुलिङ गऱ्यौँ। अनि यस्तो छ कि त्यो एउटा सानो कर्मचारीको बच्चाहरू कहिले पनि पुगेको छैन, उनीहरूको स्यालेरी चाहिँ म एकदम क्लियरली भन्छु, हाम्रो ब्युरोक्रेटहरूको स्यालेरी पुगेको छैन, बडा स्ट्रगलमा बित्छ कि। त्यस कारणले त्यो स्ट्रगल चाहिँ मेरो जीवनमा पनि डिफ्रेन्ट चाहिँ थिएन। त्यस कारणले त्यो 8-9 क्लासदेखि नै ट्युसन पढाएर अलिअलि पकेट मनी जम्मा गरेर अगाडि बढेको मान्छे हो म। यहाँ +2 पनि पढ्न आउँदाखेरि फुल स्कलरसिपमा पढेँ नाम निकालेर। र के गर्थेँ मैले, ब्रिज कोर्स, हजुरले जुन हाम्रो मान्य सस्मित पोखरेलले चाहिँ बन्द गर्नुभयो ब्रिज कोर्स, त्यो ब्रिज कोर्स सेन्टरमा मर्निङमा पढ्थेँ, बेलुकामा फेसिलिटेट गर्थेँ, पढाउँथेँ कुनै कुनै क्लास भए पनि। कतिले मेरै ब्याचका मान्छेले कतिले मलाई सर भन्थे कि त्यो बेलामा, त्यो फेसिलिटेसनको काम मात्र गर्थेँ मैले।
काठमाडौँमै?
त त्यो राउन्ड कन्टिन्यू मैले त्यसपछि चाहिँ कोचिङहरूमा पढाउने काम चाहिँ गरेँ कि।
होइन, कतै फिजिक्स हुनसक्छ, कतै केमिस्ट्री, कतै बायो, त्यो पढाउने चाहिँ काम गर्थेँ। त्यस कारणले त्यो मैले त्यो इन्कम जेनेरेसन चाहिँ त्यो ठ्याक्कै के छ भने काठमाडौँ टेकेपछि पहिलो दिनदेखि नै केही न केही पैसा चाहिँ आफ्नो पकेट मनीको लागि जम्मा गर्ने गरेर घरबाट माग्नु परेन। त्यस कारणले +2 पढ्दा पढ्दै पनि के छ भने अब कति बुवाले भन्नुहुन्थ्यो किन पढाउँछस् तैँले, होइन, भइसक्यो भने त सफिसियन्टै छ त, तैपनि त्यो पढाउने चाहिँ बानी थियो, पढाइयो। पछि ब्याचलर पढ्ने बेलासम्म पनि पढाइयो र ब्याचलर सकेपछि म त इन्स्टिट्युट अफ मेडिसिन पढेको मान्छे, त्यसपछि क्लिनिकहरू गरेँ मैले, होइन, क्लिनिकहरू गरेँ।
खोल्नुभयो?
क्लिनिक खोले पनि, साथी पार्टनरसिपमा पनि गरेँ। बिरामी हेर्ने काम हाम्रो मेनली हो, आँखाको हो।
आँखाको?
म दृष्टि रोग विशेषज्ञ हो, अब तपाईँहरूको सबैलाई जानकारीको लागि।
अप्थाल्मोलोजिस्ट,
नेत्ररोग विशेषज्ञ भए, अप्टोमेट्रिस्ट हो।
अप्टोमेट्री पढ्नुभयो?
अप्टोमेट्री मैले ब्याचलर इन अप्टोमेट्री गरेँ, मास्टर्स इन पब्लिक हेल्थ गरेँ इन्स्टिट्युट अफ मेडिसिनबाट। तर ब्याचलर सक्ने बित्तिकै के छ भने मैले क्लिनिकहरू गरेँ। क्लिनिकहरूमा ठिकठाक पैसाहरू आइहाल्थ्यो, अलिअलि राम्रै चल्थ्यो। म त्यो बेलाको अलिकति यङ जेनेरेसनमा अलिकति केही गरौँ भनेर गर्ने मान्छे हो। त्यस कारणले अब पछि म आउँला फेरि। 2020मा मलाई International Eye Health Hero Award पनि गरेको थियो। आइएपिबी भिजन 2020 तपाईँहरूले सुन्नुभयो होला, त्यो क्याम्पेन एकदम फेमस थियो। त्यो संस्थाले चाहिँ मलाई International Eye Health Hero Award 2020मा दिएको थियो चेन्ज मेकर क्याटेगोरीमा। त त्यो भनेको कस्तो हो भने त्यो ब्याचलर सकेपछि र एक्चुअल भन्ने भने मैले पढ्ने बेलादेखि नै सेकेन्ड इयरदेखि फर्स्ट इयरको एन्डतिर भनौँ न देखि नै हामीले हरेक शुक्रबार या शनिबार हामी I camp गर्न जान्थ्यौँ सरकारी स्कुलमा। सरकारी स्कुलमा I camp गर्थ्यौँ, त्यो सबै आफ्नै पकेटको पैसा।
कोभिड अगाडि नै यो?
कोभिड अगाडि होइन, 2010को कुरा गरिरहेको सुरुदेखि नै हामीले के गर्थ्यौँ भने शुक्रबार या शनिबार एउटा हामीले लगभग एक वर्षमा 20-30वटा गर्ने काम गऱ्यौँ।
10को, ए ल पहिल्यै।
लगभग टोटल गरेर मैले 2020सम्म गरेर कम्तीमा 400वटा फ्री I camp गरेँ, त्यो पनि आफ्नो पकेट मनीबाट, त्यही पढाएको पैसाहरूबाट, अरू अरू काम गरेको पैसाबाट त्यो क्याम्पेन गरियो। हरेक स्कुल, सरकारी स्कुलहरू जहाँ चाहिँ त्यो एक्सेस छैन, आँखाका सेवा त अहिले पनि सरकारमा छैन नि त, it has not been integrated into basic health services नेपालमा अहिलेसम्म छैन।
अहिलेसम्म छैन है?
अनि आँखाको सेवा जहिले पनि के छ भने एनजिओ आइएनजिओले चलाउने गरेको छ है, या प्राइभेटमा मान्छे काठमाडौँमा त एक्सेस सजिलो छ होइन, तर बाहिरको मान्छेलाई त छैन।
देशैभरि तिलगङ्गा चाहियो त्यसो भए एक हिसाबले बुझ्नु पर्दाखेरि।
त्यसरी पनि कुरा नगरौँ, तिलगङ्गा त सानो पार्ट हो, 5% सर्भिस दिन्छ त्यसले। ठुलो chunk of service 70 to 80% Nepal Netra Jyoti सङ्घले दिन्छ, जससँग आफ्नो 28वटा अस्पताल र 226 कि 246वटा I care centre छ।
अझ पुगेको छैन।
अझै पुगेको छैन। मैले 2020मा एउटा रिसर्च गरेको थिएँ, Policy Research on Eye Health Services of Nepal। त्योमा के देखियो भने 753वटा पालिकामध्ये 600 माथि पालिकामा आँखाको सर्भिस छँदै छैन अहिलेसम्म, मतलब 2020सम्म 600वटा पालिकामा थिएन, अहिले 200मा थपे होला।
अहिलेसम्म नि। 6 वर्ष भयो अब।
अहिले पनि म यति विश्वस्त के छु भने 400वटा पालिकामा आँखाको सर्भिस छँदै छैन।
यो इन्ट्रेस्टिङ कुरा भयो। यो सदनमा उठिहाल्यो भने भोलि चेन्ज हुन्छ, यो कुरा उठोस्।
होइन, डेफिनेटली, किनभने I health services हामी कहिलेसम्म एनजिओकै भरमा चल्ने, कहिलेसम्म एक्सटर्नल फन्डिङकै कुरा गर्ने, कहिलेसम्म हामी आफ्नो यति ह्युमन रिसोर्स भए तापनि एउटा राम्रो इन्ट्रेस्टिङ कुरा छ कि आँखाकै कुरा भएको हुनाले म यो कुरा जोडौँ, South east एसियामा हामी आँखा क्षेत्रमा वान अफ the best हौँ।
Of course, please.
हामी बेस्टै हौँ भने पनि हुन्छ साउथ एसियामै, साउथ इस्ट एसियामा हामी वान अफ the best हौँ।
तिलगङ्गाको कन्ट्राकुलर लेन्सेस आइसकेपछि त झन् त्यो त झनै बढाए पनि हो नि, होइन र?
म त्यो पक्षमा आउँला। त्यो भनेको म्यानुफ्याक्चरिङ मात्र हो, सर्भिसको कुरा गरेँ होइन।
ओके, सर्भिसको कुरा हो भने
ब्रोड रेन्ज अफ जुन सर्भिस नेपालमा र जुन लेभल अफ क्वालिटी सर्भिस नेपालमा आई सेक्टरको छ, त्यो साउथ इस्ट एसियामा वान अफ the best छ। साउथ एसियामा त नम्बर 1 भने नै हुन्छ। हामी ब्लाइन्डनेसमा जति काम गरेका छौँ, we should be very much thankful for the NGO and INGO जो चाहिँ नेपालमा आई सेक्टरमा काम गरेका छन्। तर सरकारलाई पनि उत्तिकै थ्याङ्कफुल के हुनुपर्छ भने उसले फेसिलिटेट गर्ने इन्भाइरोमेन्ट चाहिँ बनाएको छ सरकारले।
बनाइदिएछ,
त्यस कारणले अब तर जे जति भए पनि हामी क्वालिटी दिन्छौँ, हामी सेवा दिइरहेछौँ, तर हामी आफ्नो जनतालाई दिइरहेको छैनौँ। बडा इन्ट्रेस्टिङ कन्ट्रास्टिङ छ कि अहिले पनि आधी सर्जरी हामी देशमा गर्ने आधी सर्जरी हामी भारतीयहरूको गर्छौँ, किनभने त्यही भएर तपाईँले आँखा अस्पतालहरू हरेक बोर्डरमा देख्नुहुन्छ।
कसलाई दिइरहेछ?
तपाईँ मेची आँखा अस्पतालदेखि लिएर त्यहाँ बोर्डरमा मेचीदेखि लिएर यता अन्तिममा महेन्द्रनगरसम्म तपाईँले जति ठुला ठुला अस्पताल देख्नुभएको छ, भैरवामा रणम्बिका आँखा अस्पताल, विराटनगरमा रानीमा भएको विराटनगर आँखा अस्पताल, मतलब जहाँको तपाईँ आँखा अस्पताल देख्नुहुन्छ त्यो सबै एनजिओको हो, र त्यो सबैले चाहिँ आँखाको सर्भिसहरू कहाँ छ भने इन्डियाको लगभग 27 स्टेटका मान्छेहरू आउँछन्, बङ्गलादेशका केही मान्छेहरू आउँछन्। हामी चाहिँ एउटा मात्र सर्भिस हो हेल्थ सेक्टरमा जुन एक्सपोर्ट गर्छौँ, त्यो I health service हो।
मान्यजी, म सोधिहाल्छु ल यसमा, मलाई धेरै नलेज नभएर है, त्यो हाम्रो सर्भिस पनि राम्रो र पैसा पनि सहज भएर हो?
हो, हामी क्वालिटी पनि राम्रो र पैसा चाहिँ एकदम सस्तो, 1/4मा छ क्या हाम्रो। यही बोर्डरको बिहारमा आउने सर्भिस क्याटराक्ट अपरेसन, सिम्पल मोतीबिन्दुको अपरेसन, मोतिया भन्छौँ जसलाई हामीले, मोतिया भन्छौँ, मोतीबिन्दुको अपरेसन चाहिँ त्यही 25,000 आइसीमा पाइन्छ। र अहिले पनि मलाई लाग्छ कि लाहानको आँखा अस्पतालले SICS, small incision cataract surgery भन्छौँ हामीले, त्यो सायद 2500 आइसीमा गर्छ कि क्या हो, 4000मा गर्छ जस्तो लाग्छ नेपाली।
यसबाट हामीले बेनिफिट कसरी लिने त? जेन्युनली मान्छे आउँछन् भने त होइन, यसबाट यसलाई कतै न कतैबाट अझ लुक्रेटिभ कसरी बनाउन सकिन्छ होला?
लुक्रेटिभ त एक्सेसको कुरा हो। पहिले त म त के भन्छु, एक्सेस बढाउनु पऱ्यो कि सबभन्दा पहिले आफ्नै जनताको एक्सेस बढाउनु पऱ्यो। हामी के फेरि एकदम कन्ट्रास्टिङ कुरा गरिरहेछौँ, हामी चाहिँ सर्भिस एक्सपोर्ट गर्छौँ, क्वालिटी सर्भिस दिन्छौँ, एकताका भनिरहेछौँ भने प्यारलली के छ भने हामी 400वटा पालिकामा आफ्नै सर्भिस दिन सकेका छैनौँ। पालिकामा तिनीहरू एनजिओ आइएनजिओ किन जान खोज्दैन भने त्यो प्रफिटेबल छैन, होइन? एनजिओ पनि बिजनेस गरिरहेछ यहाँ नेपालमा। त एनजिओहरूले जहाँ फाइदा हुन्छ, जहाँ चाहिँ उसले इनर्मस एमाउन्ट अफ सर्भिस के अरे बेचेर पैसा कमाउन सक्छ, त्यहाँ चाहिँ छ, त्यहाँ उसले एक्सपान्ड पनि गरिरहेछ। जहाँ पालिकाले सपोर्ट गरेर पैसा दिन्छु, यहाँको स्यालेरी, ह्युमन रिसोर्सको स्यालेरी दिन्छु भन्छ, त्यहाँ उनीहरूले एकदम ऱ्यापिडली बढाएका छन्।
यो कुरा मान्य निशा मेहतासँग भयो हजुरको?
भएको छ।
अनि?
होइन, उहाँले चाहिँ यस्तो हो कि यो निशा मेहता मान्यज्यूको मात्र समस्या होइन कि यो स्ट्रक्चरल हाम्रो हेल्थ सिस्टमको समस्या हो कि। हामीले सबभन्दा पहिले के छ भने यो हाम्रो देशको हेल्थ सिस्टम कसरी बनोट भएको छ त्यो बुझ्नुपर्छ कि।
यसमा त तर एक्सन त केही न केही त लिन सकिन्छ होला नि त, अहिले एक्सन ओरिएन्टेड सरकार छ, केही न केही त एक्सन लिन सकिन्छ होला नि त टु चेन्ज this. हजुरले भनेको कुरा जेन्युनली मैले सोधेँ।
एक्सन चाहिँ लिएको छ। होइन, यस्तो हो, दुई तरिकाले हुन्छ यो। तपाईँले रातारात चाहिँ त्यो सर्भिस मैले सबै पालिकामा सुरुवात गरिदिन्छु भने त्यो चमत्कार हुन्छ। हजुर, चमत्कार कुनै होइन, म्यान पावर हामीसँग छ, सबै बेरोजगार छन्, कुनै शङ्का छैन त्योमा।
म्यान पावर छ कि छैन फेरि?
एकदम क्ल्यारिटी के छ भने ह्युमन रिसोर्स हामीसँग छ, हामीले त्यो अनुसारले पढाइ पनि यहाँ गराएका छौँ। हाम्रो सरकारले चाहिँ इन्भेस्टमेन्ट चाहिँ स्कलरसिपमा, पढाइमा चाहिँ गरेको छ, तर त्यसलाई चाहिँ कसरी युटिलाइज गर्ने, त्यो अनइम्प्लोइड ह्युमन रिसोर्सलाई कसरी इम्प्लोइमेन्टसँग जोड्ने चाहिँ काम हामीले गर्न बाँकी छ। तर कुरा के छ भने त्यो कस्तो भयो भने अब एकैचोटि 400वटा पालिकामा अब बिस्तारै एउटा सरकारले चाहिँ एउटा गति लिएको अवस्था चाहिँ हो, तर उसको प्रायोरिटीमा आँखा सेक्टर अहिले पनि पर्नलाई टाइम किन लाग्छ भने कारण छ, किन हाम्रो हेल्थ सिस्टम चाहिँ बेसिक स्ट्रक्चरल डेफिसियन्सीसँग जोडेको कि अहिले पनि ग्रसित छ कि हामी अहिलेसम्म क्विक फिक्समा लागेका छौँ कि। अहिले तपाईँले नेपालको हेल्थ सिस्टमको स्थिति देख्नुहुन्छ भने एउटा तपाईँले बिमाबाट, स्वास्थ्य बिमाको स्थितिबाट थाहा पाउनुहुन्छ कि जुन हामीले के को लागि ल्यायौँ भने basic health service, essential health care package हामी फ्री दिन्छौँ। हाम्रो धारा 35ले एकदम, संविधानको धारा 35ले एकदम क्लियरली के बोलेको छ भने हामी फ्री दिन्छौँ, हामी फ्री दिइरहेछौँ हरेक किन त्योबाट वार्डबाट हाम्रो आधारभूत स्वास्थ्य केन्द्र छ, त्यहाँबाट हामीले सेवा फ्री दिइरहेछौँ। सँगसँगै हामी बिमा किन ल्याएको भने सेकेन्डरी र टर्सियरी सर्भिसेसहरू महँगो भएको हुनाले मान्छेको गोजीबाट पैसा नजाओस्, क्याटास्ट्रोफिक हेल्थ एक्सपेन्डिचर नबढोस्, जसले गर्दा इम्प्रुभमेन्ट या गरिबीमा न कोही मान्छे पुगोस् भनेर स्वास्थ्य बिमा ल्यायौँ। तर स्थिति के छ भने आजको दिन हाम्रो स्वास्थ्य बिमाको 28 अर्ब खर्च छ हाम्रो, 3 अर्ब हामीले कमाउँछौँ, 12 अर्ब अहिलेसम्म सरकारले पम्प गर्थ्यो, 12 3 15 अर्ब, अब 13 अर्ब कहाँबाट ल्याउने? त्यही भएर अहिले पनि 14-15 अर्ब तिर्नुपर्ने बाँकी छ, होइन? र एउटा एकदम थ्याङ्कफुल हुनुपर्छ यसपल्टको हाम्रो अर्थमन्त्रीज्यूलाई, एकदम राम्रो तरिकाले दुईवटा कुरा एकदम स्वास्थ्य बिमामा उहाँले गर्नुभएको छ। एउटा भनेको 15 अर्ब चाहिँ यसपल्ट अनुदान दिने र दोस्रो कुरा भनेको यो स्ट्रक्चरल चेन्ज गर्ने के, यो बिग पोलिसी डिपार्चर जुन बिग बुमको कुरा गर्नुहुन्छ, बिग पोलिसी डिपार्चर गर्ने एकदम मुडमा हुनुहुन्छ र एकदम क्लियरली बोल्नु पनि भएको छ।
फेर होइन, मान्य स्वर्णिम वाग्लेलाई यसमा थम्सअप होइन। हजुरले अघि नै भनेको कुरा एउटा टच बेस गरिहाल्छु म। एनजिओज आइएनजिओजको हजुरले कुरा जुन राख्नुभयो यो सेक्टरको कुरामा, पैसा नदेख्ने बित्तिकै त्यो त व्यापार त होइन नि त, होइन र?
हेल्थ भनेको सेवा हो, होइन, व्यापार होइन, त्यो हामी सोच्छौँ। तर रियलमा के भन्ने हो भने लार्जर पिक्चरमा के छ भने सबैले यसलाई व्यापारकै रूपमा ल्याएको छ। तपाईँले एउटा सिम्पल कुरा तपाईँले भन्नुहुन्छ, नेपालको कुनै पनि एनजिओ, के म नाम तोकेर लिन चाहदिनँ, कुन एनजिओ छ नेपालमा जो आई सेक्टरमा काम गर्छ? अहिले आई सेक्टरकै कुरा गरिरहेछौँ, त्यही भएर एउटा इक्जाम्पल मात्र, प्रतिनिधि पात्रको रूपमा मात्र लिइरहेको छु है मैले, किनभने अरू सेक्टरमा पनि सेम विकृति छ कि।
स्योर, गिभ एक्जाम्पल अफ हजुरले सबसे धेरै जहाँ काम गर्नुभएको छ जिन्दगीमा, त्यसैको एक्जाम्पल दिनु न।
अब तपाईँले के छ भने तपाईँले केही गर्नु पर्दैन, तपाईँ यहीँ हामी टिभी च्यानलमा कुरा गरिरहेछौँ, साथीहरूले आफै एनालाइसिस गरिहाल्छन्। केही होइन, विदेशबाट आएको फन्डिङ कति हो, नेपाल सरकारले उसलाई कर छुट कति दियो होइन, उसले जनताबाट कति पैसा उठायो र उसले दिएको सर्भिस कति हो, त्यो मात्र हेऱ्यो भने तपाईँले 5 फोल्ड्स, कहिलेकाहीँ 10 फोल्ड्स पनि हुनसक्छ कि को डिफ्रेन्स देख्नुहुन्छ।
Very interesting. Let's come back है त त्यसपछि। अनि बिजनेस चाहिँ अनि त्यसपछि के क्लिनिकहरू खोल्नुभयो अनि त्यसपछि?
क्लिनिकहरू खोलियो, त्यसपछि पढ्न फेरि Institute of Medicine masters in public health गरियो। इन्स्टिट्युट अफ मेडिसिनमा मैले 3 नम्बरमा नाम निकालेको थिएँ स्कलरसिपमा। अब त्यही हो, पढियो पढियो पनि, प्यारलली क्लिनिक पनि गरियो, अरू फेरि कोचिङ सेन्टरहरूमा पढाइयो पनि, अलिअलि यस्तै अरू कामहरू पनि गरियो, जे पाइन्छ, जो गर्न सकिन्छ, जे जे गर्न सकिन्थ्यो एक्चुअलमा आईसँग रिलेटेड। म त एडभोकेसीमा पनि लङ टर्म काम गरेको हो। यो कुराहरू किन छ भने मैले बारम्बार मन्त्रालयलाई झकझकाएको हुनाले, एडभोकेसी गरेको हुनाले त्यो मैले एकदम क्लियरली बोल्न सकेको छु। मलाई पोलिसीगत नलेज त्यही भएर आयो, त्यही भएर त्यसपछि मैले ल गरेँ, एलएलबी पनि गरेँ, किनभने यो जति पनि मन्त्रालयका साथीहरू होस् या पोलिसी मेकरहरू होस्, जुन हाम्रो ब्युरोक्रेटिक च्यानल छ जति या मन्त्रीहरू नै हुनुहुन्छ त्यो बेलाका, सबैलाई चाहिँ आई हेल्थलाई चाहिँ बेसिक हेल्थ सर्भिसमा इन्टिग्रेट गर्नुपर्छ हजुर भन्दा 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 कम्तीमा 400-500 चोटि भेटेँ होला मान्छेहरूलाई मैले।
भेरी इन्ट्रेस्टिङ।
भन्दा भन्दा थाकेर हुँदै हुँदैन भनेर यो किन भइरहेको छैन, म कहाँ ल्याकिङ छु, उनीहरूको के कुरा मैले उनीहरूलाई कन्भिन्स गर्न सकिरहेको छैन भनेर मैले ल पढेँ। किनभने यो लमा घुमाइदिन्छ, जहिले पनि एउटा देखाउँछ, एउटा कागज निकालिदिन्छ, किताब निकालिदिन्छ, हेर्नु न यो नियमअनुसारले यो मिलेन हजुर। अब यो नियमअनुसारले मिलेन भने त त्यो नियम बुझ्नु त पऱ्यो, हुनलाई त हो, त्यसको लागि त नयाँ नियम चाहिएको छ। त कसैले पनि केही भन्दैन थियो कि नयाँ नियम ल्याउनुपर्छ, सबैले के भन्थ्यो भने मिल्दैन हजुर, मैले गर्न सक्दिनँ, मन्त्रीज्यूलाई भन्नु पऱ्यो। मन्त्रीज्यूलाई त्यो सेक्टरको नलेज नै क्विक फिक्सेसमा आउने, कमसे कम 3 महिना 6 महिनाको लाग्यो भने फेरि उहाँलाई कन्भिन्स गर्यो, फेरि चेन्ज भइहाल्यो, नयाँ मन्त्रीलाई फेरि कन्भिन्स गर्नुपर्ने भयो।
मान्यज्यू, मेरो अगाडि संविधान छ, हजुरले देखिहाल्नु भएको छ, मैले यहाँ छुट्याएर राखेको छु होइन सेगमेन्टहरू होइन, म आफै यो मजाले पढाएको छु, हजुरले यसरी बुझिहाल्नुहुन्छ मैले पल्टाएपछि। यहाँ भएका सबै थोक कार्यान्वयन गर्न सक्यो भने देश कहाँ पुग्छ होला? भाषा त सबै थोक कार्यान्वयन होइन, एउटा शब्दले यति अल्झाइदिन्छ नि, यति घुमाइदिन्छ नि होइन।
छैन
त्यसैले म पनि अब मेबी अर्को केही समयमा कानुनै पढ्नु पर्ला जस्तो लागिरहेछ होइन। कमिङ ब्याक टु this ल होइन, मैले किन यो सोधेँ भन्दाखेरि हजुरलाई एउटा राम्रो अपर्च्युनिटी पनि दिन्छु है म मान्यज्यू होइन। धेरैजना मिडियाका साथीहरूले प्रश्न गर्नुभएको छ हजुरलाई, कतिचोटि हजुरले प्रश्नको उत्तर पनि दिनुभएको छ, त्यहाँबाट पन्छिनु पनि भएको छ होइन। I am sure you already know where I'm coming to होइन।
हुन्छ।
एउटा एलिगेसन, एउटा आरोप हजुरलाई के लागेको रहेछ भन्दाखेरि वर्ल्ड वाइड कन्सल्टेन्सी भनेर होइन हजुरले यो बिजनेस खोल्नु भएको रहेछ। यो बिजनेस हजुरले अर्को एकजना व्यक्ति अथवा केही पार्टनर्सहरूसँग खोल्नु भएको रहेछ। अक्टोबर 2, 2016 होइन, म अङ्ग्रेजी डेटमा जान्छु, अक्टोबर 2, 2016 भनेपछि 10 वर्ष अगाडिको कुरा हो यो। त्यहाँ चाहिँ हजुरले अथवा त्यो कतै न कतैबाट त्यता चाहिँ हामी चाहिँ एमबिबिएस क्लियरेन्स गराइदिन्छौँ भनेर चाहिँ पैसा लिएको भन्ने एलिगेसन छ हजुरलाई होइन।
ओके।
अनि नोभेम्बर 25, 2016मा चाहिँ म फेरि हजुर सहज पनि बनाइदिन्छु हजुरलाई, त्यो केस चाहिँ डिसमिस पनि भएको रहेछ। भनेपछि एक महिना चान्चुनको अन्तरालमा त्यो केस डिसमिस पनि भएको रहेछ होइन।
हो,
तर वर्ल्ड वाइड कन्सल्टेन्सी अहिलेसम्म पनि छ र यो एलिगेसन होइन कस्तो हुन्छ भने अब हजुर त पावर पोजिसनमा पुग्नु भएको छ अहिले होइन, एलिगेसन त 10 वर्ष पनि पछि पनि पल्टाएर यो आइरहन्छ, जिन्दगीभरि रहन्छ होइन।
रहन्छ।
यो पैसा खाने कुरामा चाहिँ होइन हजुर जेन्युनली के भन्नुहुन्छ?
अब सबभन्दा पहिले तपाईँले अब त्यही सायद सुरुदेखि नै त्यहीमा आउन खोजिराख्नु भएको थियो, मैले त्यो ध्यान दिइनँ। अब हो, मैले लगानी चाहिँ त्यो भनेको कन्सल्टेन्सी मेरो भिनाजुको हो होइन, म त्यहाँ अब क्लासेसहरू पनि गराइदिन्थेँ अलिअलि, त्यो बापत मैले सेयर पनि पाएको थिएँ आफ्नै परिवारको भएको हुनाले। त्यहाँ चाहिँ के छ भने घटना के घटेको हो भने एउटा गणेश अधिकारी भन्ने हाम्रो अफिसमा काम गर्ने भाइलाई आरोप के लाग्यो भने के अरे उसले चाहिँ 2 लाख रुपियाँ को चेक, पैसा पनि होइन, को चेक लिएर के बापत भने नाम निकालिदिन्छु भन्ने बापत, ठिक छ। अब पुलिसले उसलाई समातेर लगिसकेपछि प्यानमा चाहिँ मेरो फोटो थियो, ठिक छ, प्यानमा, किनभने म पनि सेयर होल्डर भएको हुनाले प्यानमा कसै न कसैको हुनु पऱ्यो।
कसैको न कसैको त हुनु पर्यो,
त्यो भएको हुनाले अब भएको हुनाले के भयो भने यसको मालिक को म सेयर होल्डर भएपछि मालिक, जसरी अहिले रवि दाईलाई चाहिँ सेयर होल्डर भएपछि
सेयर होल्डर भएपछि मालिक हजुर हुनुभयो।
जसरी हो त्यसरी नै। अब सेयर होल्डर भइसकेपछि उहाँले के छ भने इन्भेस्टिगेसन भयो, इन्भेस्टिगेसनमा के देखियो भने यो गलत रहेछ, यो आरोप चाहिँ गलत रहेछ। अनि त्यही अनुसारले हामीले चाहिँ एकदम क्लिन चिट पाएको अवस्था हो। त्यसकारण त्यो घटना घटेकै छैन। त्यो घटना घटेको पनि मिसकम्युनिकेसनले घटेको या कसैले फसाउन खोजेर, किन त्यो संस्था त्यो बेला चाहिँ एकदम ऱ्यापिड रूपमा ग्रो गरिरहेको थियो। अब कम्पिटिटरहरूले त अलिक फसाउन खोज्छन् नि त, त्यो चाहिँ एउटा बेटको रूपमा युज गरेर त्यो चेकलाई चाहिँ बेटको रूपमा, त्यो पनि मैले गरे होइन, मेरो इन्भल्भमेन्ट पनि होइन, मेरो अफिसमा काम गर्ने एउटा स्टाफलाई युज गरेर त्यो गरिएको हो र पछि चाहिँ कोर्टबाट त्यसलाई क्लियरेन्स गरिएको थियो। त्यसकारण कुनै पनि किसिमको यस्तो एलिगेसन्सहरू अहिलेसम्म स्ट्यान्डिङ केही पनि छैन, यहीँबाट म क्लियर गर्न चाहन्छु। र त्यो बेला पनि यो घटना घटेकै होइन, जसरी त्यसलाई चाहिँ ल्याइयो त्यो बेला पनि के छ भने कम्पिटिसनको नाममा होइन, अब तपाईँले देखाइसक्नुभयो यहाँ कम्पिटिसनको नाममा नेपाल पुलिसको पेजलाई कसरी इन्फ्लुएन्स गरियो होइन। अब योमा जति इन्फर्मेसन देख्नुहुन्छ मलाई लाग्छ आधीभन्दा बढी गलत छ। हो, त्यो बेला चाहिँ यो घटना चाहिँ घटेको हो, मेरो स्टाफलाई समातिएको हो, त्यसपछि म उसलाई छोडाउन गएको हो, त्यसपछि तपाईँ यहाँ बस्नुपर्छ भनेर भनेको। तर त्यसपछि के भएको, कोर्टले उसलाई क्लिन चिट दिएको छ र मलाई पनि क्लिन चिट दिएको छ कि यो घटना गलत हो, यो भएको होइन, होइन, यस्तो कुनै पनि यो घटनामा संलग्नता यो व्यक्तिहरूको दीपक कुमार शाहको र गणेश अधिकारीको छैन भनेर कोर्टले नै डिसिजन गरेपछि मलाई लाग्छ कोर्टले निमिटान्न पारेको केसलाई चाहिँ सधैँ कोट्याइराख्न जरुरी छैन।
यो कस्तो हुँदो रहेछ भने नि एउटा चाहिँ होइन, मान्छेले भन्छ नि होइन, कतै न कतैबाट फेरि बिजनेसै नगर पनि भन्नु भएन फेरि सांसदलाई होइन, केही न केही त सोर्स अफ इन्कम त केही न केही त चाहियो नि होइन र? होइन, यसमा कस्तो कस्तो प्यारल कसरी लान, अरू साथीहरूले कसरी लानु हुँदो रहेछ कि म जेन्युनली हजुरलाई सोधेँ कि होइन, पैसा छैन भने अब घर कसरी चलाउने होइन, एक लेभलसम्म त अब हजुरले मेरो अघि नै अफेयर पनि कुरा भइरहेको थियो नि होइन, अब घर पनि चलाउनु पऱ्यो, अघि नै हजुरले पनि भन्नुभयो तलब कम छ, सबै थोक कम छ भनेर होइन, त्यो ब्यालेन्स कसरी गर्ने कि?
त्यस कारणले म सबैलाई के भन्छु भने जति पनि अब हाम्रा साथीहरू सबैसँग व्यापार छन् र मैले जहिले पनि मान्छेहरूलाई पनि इन्करेज गर्छु कि अहिले सांसद हाम्रो यङ एजका पनि सांसद साथीहरू
धेरैजना हुनुहुन्छ।
मैले प्राय गरेर भन्ने गरेको छु कि उहाँहरूलाई यो स्यालेरीले घर चल्दैन बाबु, यो त काम गर्नै पर्यो। प्यारलली चाहिँ अरू पनि आफ्नो प्रोफेसन अनुसारको कोही वकिल हुनुहुन्छ भने कहिलेकाहीँ एपियरेन्स गर्ने, कहिलेकाहीँ काम गर्ने, कोही डक्टर हुनुहुन्छ भने कहिलेकाहीँ बिरामी हेर्ने, त्यहाँबाट पनि पैसा लिने। म पनि अब सोचिरहेको छु कि अब यतिले त पैसाले पुग्दैन, म त अब क्लिनिक जोइन गर्नु पर्यो भनेर म सोचिरहेको छु।
सोचिरहनु भएको छ?
हुन्छ भने झम्सी खेलमा यहीँ यो क्रिस्टल अप्टिकल छ होइन, होइन नजिकै, अस्ति अस्ति बोलाइरहेको थियो होइन, अब यो गएर बिरामी आयो भने बोलाऊ, एटलिस्ट दुई चारवटा पनि बिरामी हेऱ्यो भने एटलिस्ट पकेट मनी त हुन्छ।
नजिकै छ।
किनभने यो सांसदको मात्र स्यालेरीले चाहिँ यो जुन इन्टायर एक्सपेक्टेसन छ नि फ्यामिलीदेखि लिएर त्यो पुरा गर्न सकिँदैन। फेरि अब मेरो केसमा त अलिक फरक छ, मेरो वाइफ नै एकदम राम्रो कमाउने भएको हुनाले सी पेज 1.5 लाख रुपियाँ त उसले कर तिर्छ यो देशमा, महिनाको कर तिर्ने भएको हुनाले मलाई त्यति समस्या चाहिँ छैन। तर कहिलेकाहीँ के लाग्दो रहेछ भने किनभने हाम्रो तराईको पोलिटिक्स अलिकति फरक छ क्या, एक्सपेक्टेसन्स चाहिँ जनताको पनि त्यति नै छ, बिचराहरू गरिब छन्, के गरोस्, काठमाडौँ आउँछन् सानसाना कामले। हामीले अहिलेसम्म त भनेका छौँ, कमिटमेन्ट गरेका छौँ, काठमाडौँ चाहिँ पशुपति दर्शन गर्न मात्र आउनुपर्छ, कामको लागि आउनु पर्दैन। तर जबसम्म हामीले उसको प्रब्लम यो फिक्स गर्न सक्दैनौँ सिस्टमबाट, तबसम्म त आइरहेछन्, उसको एक्सपेक्टेसन हुन्छ। कहिलेकाहीँ घर जानलाई पनि पैसा हुन्न, त्यो पनि दिएर पठाइदिनुपर्छ। त त्यस कारणले हामी जस्तो देशमा छौँ, जस्तो परिवेशमा छौँ, योमा पैसाको रोल चाहिँ एकदम ठुलो छ। त्यस कारणले मैले सबै साथीहरूलाई भनेको छु कि एटलिस्ट एउटा व्यापार र एउटा केही काम चाहिँ गर्नुपर्छ। र धेरै सांसदहरूको त आफ्नै व्यापार छ। हाम्रो तपाईँले अघि नै हामी इन्फर्मली कुरा गर्दाखेरि नै धेरै व्यापारीहरू पनि साथीहरू आउनु भएको छ होइन। होइन, it's normal, किनभने एउटा सांसद भएर विधायकीको काम उसको प्रमुखताको साथ उसले गर्नुपर्छ, नीति नियमको काम उसले गर्नु पर्यो, तर प्यारलली चाहिँ उसको रिस्पोन्सिबिलिटी फ्यामिलीप्रति पनि छ, ऊ छोरा पनि हो, कसैको कसैको बुवा पनि हो। त्यस कारणले त्यो रिस्पोन्सिबिलिटी बियर यदि यो स्यालेरीबाट हुँदैन भने उसले आफ्नो फ्री टाइम चाहिँ जुन चाहिँ विधायकीबाट आएको टाइम चाहिँ उसले दिन सक्छ, आफ्नो बिजनेसमा दिन सक्छ, आफ्नो प्रोफेसनमा दिन सक्छ, या उसले जे जाने
फ्री टाइम हुन्छ।
अहिलेसम्म त छैन। सबभन्दा पहिले त्यही भएर त म पनि कन्फ्युज छु कि अब बिहानको टाइम चाहिँ हुनसक्छ, मेरो जस्तो क्लिनिक गर्ने मान्छेको लागि बिहान 7 देखि 9 को जुन टाइम छ नि, त्यो लगभग 4-5 वटा बिरामी हेऱ्यो भने 2000 3000 रुपियाँ होला।
त्यो 2 घन्टा जसो
त्यसले चाहिँ ठ्याक्कै महिनामा 1 लाख रुपियाँ निकाल्न सजिलै होला।
ब्यालेन्स हुन्छ।
त्यसले पनि ज्यान चाहिँ धान्छ, तर अरूलाई चाहिँ गाह्रै पर्छ।
अघि नै हजुरले भनेको कुरामा मलाई अहिले याद आयो, होइन, झट्ट हजुरले भन्दा भन्दा याद आयो, सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ I believe जनकपुरको उसमा होला, के अरे, उहाँको स्पिचमा चाहिँ उहाँले भन्नुभएको थियो कि होइन, अब कहीँ जानु पर्दैन, यहीँको यहाँको कुरा यहीँ नै सल्भ गरौँला, काठमाडौँसम्म आउनु पर्दैन भनेर त उहाँले भन्नु नै भएको थियो नि, if I'm not mistaken, होइन?
यस, जनकपुरको र्यालीमा 5
जनकपुरको र्यालीमा भने जस्तो लाग्यो मलाई, होइन? भनेपछि त्यसलाई चाहिँ रियल टाइममा कार्यान्वयन गर्नको लागि एक हिसाबले मैले भन्दाखेरि, होइन, अब आउने अर्को 5 वर्षमा कस्तो खाले चेन्जेस चाहिँ आउनुपर्छ होला मान्यज्यू?
सबभन्दा पहिले त त्यही स्टेटमेन्टबाट जाउँ। अब कुनै पनि जनताले यहाँ चाहिँ काम गराउन लागि आउनु नपरोस्, त्यो बनाउन लागि सबभन्दा पहिले उसको डोर स्टेपमा सर्भिस चाहिँ हुनुपर्छ। त्यो सुरुवात भइसकेको छ, तपाईँले हेर्नुभयो होला।
पासपोर्ट पुग्छ।
पासपोर्ट चाहिँ अहिले घर घरमा पुग्छ। अब जुन चाहिँ अहिले वर्ल्ड ब्याङ्कको चाहिँ फन्डिङ आएको छ, हामी पुरै डिजिटल, यो पुरै एकदम हाम्रो डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्न लागि हामीले जुन लोन ल्याएका छौँ, अब म पनि मन्त्री परिषदमै भएको बेला यो हामीले एप्रुभ गरेका हौँ। त्यसको एकदम क्लियर कट कुरा के छ भने तपाईँलाई फेसलेस भएर, मतलब मान्छे नभेटिकन तपाईँले पाउनुपर्ने सर्भिस चाहिँ नेपाल सरकारबाट जुन जुन छन् त्यो सबै तपाईँको डोर स्टेपमा कसरी पुग्न सकिन्छ, त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्ने हो। र त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्यो भने जनतालाई सबभन्दा ठुलो दुःख जुन छ नि अहिले हाम्रो प्राय गरेर तपाईँले कति हेर्नु भएको छ, हाम्रो वर्षको लगभग 1 महिना हामीले सरकारी कामहरूमै लगाउँछौँ क्या। कसैको कागज बनाउनु पर्यो वार्डबाट, कसैलाई हामी पहिले त बिजुली बिल तिर्न पनि जानु पर्थ्यो होइन, अहिले चाहिँ हामीले अनलाइन चाहिँ पे गर्छौँ। मतलब हरेक सरकारी कामको लागि नै तपाईँलाई धाउनु पर्ने जुन बाध्यता छ नि, त्यो सबभन्दा बढी टाइम वेस्ट हो कि त्यसले प्रोडक्टिभिटी, नेपालको प्रोडक्टिभिटीलाई वात्तै ह्याम्पर गरेको छ। मलाई के लाग्छ भने यो 5 वर्षमा जुन इन्फ्रास्ट्रक्चर बन्छ, डिजिटल इन्फ्रास्ट्रक्चर बन्छ, त्यसले चाहिँ त्यो प्रब्लम चाहिँ सधैँको लागि चाहिँ बन्द गर्ने काम चाहिँ गर्छ। मलाई लाग्छ त्यो भनेको सबभन्दा जुन हामीले अहिले पहिलो वर्षमा सुशासनको जुन कुरा गरेका छौँ, त यो सुशासनको सुरुवात हो, यसरी बुझौँ कि सुशासन चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर नबढाइकन सुशासन चाहिँ आउन सक्दैन। र अहिले पनि म मधेसको कुरा गरिरहेको छु, मधेसी जनताहरूको बढी समय चाहिँ त्यही सिडिओ र पुलिस अफिसमा जान्छ, त्यही गाउँको सानो सानो झगडा, त्यही सबै कुरा गएर अट्किन्छ कहाँ जिल्लाको चाहिँ प्रहरी कार्यालय र सिडिओ कार्यालयमा। र त्यही काम नभएर जनताहरू बढी उत्पीडित छ र त्यसलाई नेता चाहिएको हो कि। अहिले मधेसका जनतालाई नेता किन चाहियो भने किनभने अहिले पनि उसलाई आँट छैन कि पुलिस चौकीमा जाने, उसलाई यति डर छ कि पुलिससँग। हामी जति मुस्कान सहितको सेवा भने पनि अहिले पनि हाम्रो देशको धरातल के हो भने अहिलेसम्म है हाम्रो सरकार आएको बढी भएको छैन, एकदम क्लियर होस् यो कुरा। त्यसकारण अहिलेसम्म जुन 90 डेजमा प्रयासहरू एकदम राम्रो भएको छ, पहिलेभन्दा डेफिनेटली इम्प्रुभमेन्ट भएको छ। तर अहिलेको पनि स्थिति कस्तो छ भने अहिले पनि जनतामा त्यो विश्वास छैन, आत्मविश्वास छैन कि म त्यसै खुइँ खुइँ हिँडेर पुलिस कार्यालय जान्छु र म आफ्नो काम गराउँछु र उसले मेरो काम गरिदिन्छ। उसलाई एउटा नेता चाहियो, बिचमा मिडिएटर चाहियो जसले उसको काम फेसिलिटेट गरिदिन्छ।
मिडिएटरलाई हटाउनलाई आजको दिनमा मान्य सुदन गुरुङलाई के भन्नुहुन्छ त हजुर? गृहमन्त्रीसँग के के सल्लाह सुझाव दिनुहुन्छ त? जेन्युनली हजुरलाई सोधेँ मैले।
होइन, सबभन्दा ठुलो कुरा त अब मैले मधेसमा बढी देखेको हुनाले मैले मधेसकै समस्याबाट अभियसली गर्छु कि यदि जनतालाई रियलमा सुशासनको प्रत्याभूत गराउनु छ भने मैले गृहमन्त्रीज्यूलाई एउटा अनुरोध के गरेँ भने जति पनि जिल्लाका सिडिओ कार्यालयका स्टाफहरू छन् र सिडिओ आफै र जिल्लाका पुलिस एसपी होस् या एसएस के अरे सरी एपिएफको बोर्डर, हामी त बोर्डर एरियाको मान्छे, त्यो बोर्डरका एसपी होस्, त्यो सबलाई चाहिँ एकदम क्लियर इन्स्ट्रक्सन हुनुपर्छ। त्यो सेवाहरू चाहिँ 100% ट्रान्सप्यारेन्ट हुनु पऱ्यो पहिलो कुरा। मतलब कसैले कम्प्लेन लज गर्न चाहन्छ भने त्यहाँ पुग्नु परेन कि यहीँ मोबाइलबाट कम्प्लेन लज गर्ने सिस्टम हुनु पऱ्यो। त्यहाँ जाने र त्यहाँ पुग्ने त्यो बाध्यतालाई हटाइदिनु पऱ्यो कि त्यो ब्यारियर हटाइदियो भने उहाँको अफिसको पनि आधी काम सकिन्छ होइन, र त्यो हाम्रो सिस्टमले पनि राम्रो काम गर्छ कि होइन। र अर्को कुरा भनेको सबभन्दा ठुलो समस्या भनेको हाम्रो बोर्डर एरियामा अहिले हाम्रो व्यापारीलाई पनि समस्या भएको त्यही कुरा हो। त्यो बिचमा इस्यु पनि भएको थियो, तपाईँले कुरा उठाउनुभन्दा पहिले म आफै उठाइदिएँ, त्यो 100 रुपियाँवाला सर्भिसको, 100 रुपियाँवाला व्यापार त्यसको कुरा गरेको थियो।
अहिले बढेछ त्यो।
इम्पोर्टको अहिले हो, बढेछ होइन।
अहिले 100बाट बढेछ।
अब कुरा के छ भने होइन, अहिले पहिलेभन्दा त सहज पनि भएको छ, अलिकति त्यो पुरानै स्टाइलमा पनि फर्केको अवस्था छ, तर पनि इम्पोर्टेन्ट कुराहरूमा रोकेका छन्। अब कुरा के छ भने सबभन्दा ठुलो तराईको समस्या भनेको एउटा भनेको ड्रग्सको समस्या हो होइन, एकदम ठुलो समस्या। त्यस कारण कतिजनाले मजाकमा कुरा गर्छौँ क्या, हामीले गर्दैनौँ, मतलब कतिजनाको मैले नै सुनेको थिएँ समाजमै, हामी चाहिँ उसलाई दारू खुवाउँछौँ बिहारलाई, उत्तर प्रदेशलाई, अनि उनीहरूले हामीलाई ड्रग्स खुवाउँछ। यति ठुलो समस्या छ नि, यति पोरस बोर्डर छ, जसले गर्दा हामीले नेक्स्ट जेनेरेसनलाई चाहिँ पुरै बिगारेका छौँ।
सो मानेज्यू, हजुरको महोत्तरीको घरबाट होइन, हजुरको घरबाट बोर्डर कति टाढा छ?
मेरो हिँड्दै गयो भने 1.5 घन्टा, 2 घन्टा,
हिँड्दै गयो भने? 1.5 घन्टामा, 1.5 घन्टा होइन, गाडीमा गयो भने आधी घन्टामा पुगिन्छ होइन।
आधी घन्टामा पुगिन्छ।
यो हजुरले पहिलोचोटि कसैले मेरो टेबलमा, हजुर नभन्नु, कसैले मेरो टेबलमा यो ड्रग्सको कुरा पहिलोचोटि गरे होइन, यो बारम्बार कुरा हुन्छ ड्रग्सको बारेमा होइन। हामीले ड्रग्सको कुरा फेरि मैले कहिले पनि सदनमा कहिले ड्रग्सको कुरा मैले सुनेको छैन अहिलेसम्म है। मैले जेन्युनली भने अहिलेसम्म मैले खासै धेरै सुनेको छैन होला, मैले नसुनेर पनि होला होइन। हो, गाँजा लिगल बनाऊ भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन, पहिला पनि सुनेको छु, पहिलाको सरकारहरूमा पनि होइन। ड्रग्सको म हजुरलाई किन यो इक्जाम्पल दिएँ भने हिजो होला यो गुगल गर है, भारतले यो मलाई त खासै थाहा छैन, यो कफ सिरपहरू यस्तो यो सिरप भन्ने कुरा चाहिँ प्रिस्क्रिप्सन बिना नदिने भनेर भनेको छ होइन। भारतले हिजो भर्खर सुरु गर्यो जस्तो लाग्छ मलाई होइन। हाम्रोमा चाहिँ के हुन्छ एउटा, दोस्रो ड्रग्सको कस्तो क्याटेगोरीको ड्रग्सको बारेमा कुरा साँच्चीकै जेन्युनली कुरा हुनुपर्छ र कुरा उठाइनुपर्छ जस्तो हजुरलाई लाग्छ? ल भन्नु त मलाई।
सबभन्दा पहिले तब हाम्रो नेपालमा ड्रग्सको सम्बन्धी हेर्ने भनेको डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन हो र हामीले यही बजेटबाट चाहिँ त्यसलाई फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन बनाउने भनेर एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ। र अहिले चाहिँ तपाईँले 2 दिन पहिले न्युज सुन्नुभयो होला, लगभग 5000 चाहिँ फार्मेसीहरू
ओके, यो no cough syrups without a doctor prescription new rules announced भनेर भनेको छ होइन। यो भारतको हो, यो हिजो जुन 16 भनेपछि यो रिसेन्टै भयो होइन। यो के हो यो? ल हजुर त सिन्स अलिकति मेडिकल लाइनमै हुनुहुन्छ होइन, यो भनेको कुनै पनि किसिमको ऊ नदिने हो। The move comes months after at least 22 children died in Madhya Pradesh भन्ने ठाउँमा भनेर आएको छ होइन। सो यो राम्रो हो कि के हो यो कफ सिरप, यो सिरप नदिने भनेपछि?
अनि कफ नदिने, किनभने यसले चाहिँ निन्द्रा पनि लगाउँछ, योमा डिफ्रेन्ट टाइपको केमिकल्सहरू हुन्छ जसले चाहिँ तपाईँलाई निन्द्रा लगाउने काम गर्छ, हाई गर्ने काम गर्छ।
ओके,
त्यो उसको यो भारतको कुरा भयो,
यो भारतको कुरा भयो होइन। विदेशमा त त्यो एन्टिबायोटिक केही पनि पाइँदै पाइँदैन, त्यो नदिकन, त्यो के भन्छ त्यो प्रेसक्रिप्सन नदिकन होइन।
पाइँदैन, प्रेसक्रिप्सन नदिइकन। हो,
हाम्रोमा सहर एरियामा के छ हालत र झन् बोर्डरमा त के छ हालत? ल मलाई जेनरली भनिदिनु त।
अब सहर एरियामा त्यही मैले अघि भन्दै थिएँ, डिडिएको काम हो त्यो रेगुलेट गर्ने। डिडिएले रिसेन्टली चाहिँ एउटा राम्रो काम के गरेको छ भने 5000 चाहिँ फार्मेसीहरू जसले रिन्यू गरेनन् त्यसलाई चाहिँ खारिज गरिदियो होइन, एक सर्टमा जसले रिन्यू गरेन त्यसलाई खारिज गरिदियो होइन।
ओके, त्यो राम्रो कुरा हो।
त्यो रिन्यू डेट फेलियरभन्दा पहिले गर्नु पऱ्यो भने नियम नयाँ अध्यादेशमा आएर त्यो क्लियर गरेको, त्यो पोजिटिभ स्टेप हो।
ओके,
यहाँ चाहिँ के छ भने तपाईँ यहाँ पनि नियम के छ भने बिना डक्टर प्रिस्क्रिप्सनको तपाईँले दबाई दिन पाइँदैन, नियम छ हाम्रोमा, छ।
नियम छ? ए हो र?
यस, होइन, हाम्रो देशमा पनि कुनै पनि फार्मेसीमा तपाईँ जानुहोस् बिना डक्टरको प्रिस्क्रिप्सन देशभरिकै नियम चाहिँ छ।
ए थाहा थिएन मलाई, माफ गरिदिने कुरा। देशैभरिको?
तर कुरा के छ भने प्र्याक्टिसमा छ कि छैन, इम्प्लिमेन्टेसन छ कि छैन, त्यसको मोनिटरिङ र इभ्यालुएसन भएको छ कि छैन सरकारबाट, त भएको छैन। जति सफिसियन्ट हुनुपर्ने हो त्यति भएको छैन। अब त्यो गर्नलाई चाहिँ सरकार चाहिँ एकदम सशक्त रूपमा लागेको छ जस्तो लाग्छ मलाई। त्यो अहिले भर्खर 2 दिन पहिलेको 5000वटा फार्मेसी भनेको त it's a huge number नि होइन। सरकारले काम त्यो डाइरेक्सनमा स्टार्ट गरिसकेको जस्तो लाग्छ मलाई। र म एकदम जेन्युनली भन्न चाहन्छु, यो समस्या हटेन भने, यो त काठमाडौँको कुरा हो, यहाँ पनि केही हदसम्म फार्मेसीहरूले दिन्छ, आउट के भन्छ काउन्टरबाट ड्रग्सहरू दिन्छ, त्यो भनेकै भरमा, सिम्टम्स भनेकै भरमा र साइन्स भनेकै भरमा चाहिँ उसले प्रिस्क्राइब होइन, उसले त डिस्प्याचै गर्छ। तर तराईतिर जानुहुन्छ र बोर्डर एरियामा जानुहुन्छ भने त्यही कफ सिरपको बोतलमा, कफ सिरप किन अरू ड्रग्सकै, नर्मल ड्रग्सकै, ड्रग्स भनेको यहाँ औषधि भन्न खोजेको, त्यो नर्मल औषधिकै बोतलमा चाहिँ ड्रग्सहरू सप्लाई भइरहेको छ।
सो ड्रग्स भनेपछि के त? मलाई जेन्युनली भनिदिनु न त, के ड्रग्स भने के?
ड्रग्स भनेको त औषधि भइहाल्यो, औषधि भनेको जे पनि हुनसक्छ।
औषधि भयो।
त्यो एन्टिबायोटिक, एडिक्टिभ ड्रग्सहरू अब नर्मली जुन तपाईँलाई मेडिसिन मेडिकलमा युज हुने ड्रग्स चाहिँ को क्याटेगोरी फरक छ, तर कतिजना चाहिँ त्यो पनि युज गर्छन्।
एडिक्टिभ ड्रग्स के त त्यसमा?
जसरी तपाईँले एन्टी सेडेटिभ्स मेडिकेसन्सहरू छ, साइकेट्रिक मेडिकेसन्सहरू छन्, जसले तपाईँलाई निन्द्रा लगाउँछ, हाई बनाउँछ, त्यस्ता मेडिकेसन चाहिँ हाम्रो मेडिसिन मेडिकलमै पाउने ड्रग्सहरू हो। एउटा भनेको डक्टरले पनि नप्रिस्क्राइब गर्ने ड्रग्सहरू या उसले सर्जरीमा मात्र युज गर्ने ड्रग्सहरू, जसरी कोकेनहरू भयो। के मेडिकल कोकेन त एभाइलेबल छ नि, हाम्रो सर्जरीमै एभाइलेबल हुनसक्छ, ओटीमा एभाइलेबल हुनसक्छ, तर त्यो चाहिँ तपाईँलाई चाहिँ त्यो आउट अफ के अरे मार्केटमा त बिक्नु भएन नि त।
सो यो ओपियोइड्सहरू पाउँछ त? यो ओपियोइड्सहरू छ्यापछ्याप्ती छ त? यो के भन्छ हेरोइन, फेन्टानिल, यो के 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 भन्छ, यो अक्सिकोडोन, हाइड्रोकोडोन, गर्नु चाहिँ के के हो होइन?
होइन, पेन किलर फर्मेसनमा छ, केही पेन किलर्सहरू एभाइलेबल छ होइन, ओपोइड्सको केही क्याटेगोरीमा केही ड्रग्सहरू एभाइलेबल छन्, तर त्यो भनेको त प्रिस्क्रिप्सन बिना त दिनै मिलेन नि त।
सो के गर्ने त त्यसो भए? हजुरले जेन्युनली यस्तो यस्तो ठुलो अप्ठ्यारो छ भने बोर्डर एरियामा हाम्रो होइन, जेन्युनली के गर्न सकिन्छ ड्रग्स कन्ट्रोलको लागि?
सबभन्दा ठुलो कुरा कि मैले यही कुरा तपाईँलाई, म अहिले महोत्तरी जाँदाखेरि मैले जिल्लाको सबै हाकिमहरूको बैठक राखेको थिएँ। त्योमा चाहिँ एपिएफको एसपी पनि हुनुहुन्थ्यो, हाम्रो जनपदको पनि हुन्थ्यो, सिडिओ पनि हुन्थ्यो, अरू सबै अफिसको चाहिँ साथीहरू थिए। मैले उहाँहरूलाई एउटा इक्जाम्पल सोधेँ कि एपिएफको एसपी साहेबलाई, एकदम फेमस हुनुहुन्छ उहाँ, एकदम राम्रो मान्छे पनि हो, गर्ने मान्छे हो, तैपनि मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ। मैले चुनाव ताका तपाईँले 100 रुपियाँमा रोक्नुभयो बोर्डरमा, तपाईँले हामी त्यही सुनिरहेछौँ, तर आज भन्नुहोस् तपाईँलाई चाहिँ एक ट्रकमा सामान चाहियो इन्डियाबाट, बिना भन्सार छलीको तपाईँको घरमा पुग्छ।
अहिले पनि?
अहिले पनि पुग्छ। मेरो चुनाव ताका होइन, मलाई लाग्थ्यो जलेश्वरबाट मेरो सामान आइरहेछ, मैले जलेश्वरवालालाई पैसा दिएको थिएँ कम्पनीलाई, तर त्यसको सामान त सुर्सन्डबाट आउँदो रहेछ, सीतामढीबाट आउँदो रहेछ, सिधा आउँछ, बिना चेकिङको आउँछ, नेपालमा बनेको होइन। हजुर, अहिले पनि तपाईँलाई बोर्डर एरियामा 20 किलोमिटर 30 किलोमिटरमा तपाईँलाई जे सामान चाहियो त्यो एभाइलेबल हुन्छ। र सरकारले चाहिँ अब यतातिर ध्यान दिनु पर्यो। हाम्रो गृहमन्त्रीज्यूलाई एकदम रिक्वेस्ट गर्न चाहन्छु, यो एकदम बोर्डर, यो पोरस बोर्डरले गर्दा जुन समस्या छ नि होइन, यो समस्या चाहिँ यति इजिली सल्भ हुँदैन। यसको लागि चाहिँ हामीले एउटा इन्फ्रास्ट्रक्चर नै बनाउनु पर्छ। बिचरा उनीहरूको पनि पीडा छ, एपिएफहरूको पनि पीडा छ, उनीहरूको लिमिटेड चाहिँ त्यो हुँदो रहेछ, बस्ने ठाउँ चेक पोइन्ट्सहरू हुँदो रहेछ, सबै ठाउँमा उहाँहरू एभाइलेबल हुँदैनन् होइन।
चेक पोइन्ट्सहरू।
त्यस कारणले यसलाई चाहिँ एउटा मिसनको रूपमा लगेर
यङ मान्छेहरूलाई चाहिँ ओपियोइड्सबाट चाहिँ कसरी बचाउने भन्ने चाहिँ मेरो एउटा ठुलो थट प्रोसेस भयो कि मेरो होइन, किनभने एकपल्ट लागु औषधमा लागिसकेपछि निस्किनु बडो गाह्रो हुन्छ नि, एडिक्सनबाट निस्किन त गाह्रो हुन्छ नि होइन।
साह्रै गाह्रो छ,
त्यसलाई चाहिँ कसरी चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ भनौँ न अर्को 10 वर्ष अर्को 20 वर्षको प्लान बनाउन सक्छौँ भन्ने प्रश्न हो कि मेरो चाहिँ मेन। हजुरले झन् भने अघि नै भनेअनुसार त बोर्डर एरियामा त्यत्रो समस्या छ भने त यसलाई त कतै न कतैबाट त कुरा गर्न थाल्नु पऱ्यो हामीले, एटलिस्ट कन्भर्सेसन त सुरु हुनु पऱ्यो।
हो।
सदनमा मैले खासै सुने होइन है, भएको छ, भएको छ,
होइन, कन्भर्सेसन स्टार्ट भएको छ, सदनमा पनि भएको छ, गृहमन्त्रीको थ्रु पनि कामहरू सुरुवात भएको छ।
ओके।
तर जो मैले भने नि जति सफिसियन्ट प्रयासहरू हुनुपर्ने हो त्यो भएको छैन। सबभन्दा पहिले त एभाइबिलिटी र एक्सेस नै घटाउनु पऱ्यो कि त्यो एक्सेस कम भइसकेपछि के हुन्छ भने उनीहरू बिस्तारै बिस्तारै, यो त ठ्याक्कै के छ भने अलिअलि गरेर त्यसलाई रिहाबमा लग्न सकिन्छ नि। जो मान्छे चाहिँ एकदम बानी परेकै छ होइन, तपाईँले लगभग आइडेन्टिफाइड छन् कि त्यो तपाईँ रिहाब सेन्टर जानुहुन्छ भने या कसैको लगभग कसैको बच्चाले प्रयोग गरिरहेछ भने बच्चालाई गार्जियनले अलिअलि ध्यान दिएको छैन, तैपनि उसलाई अलिअलि कतै कतै फिल हुन्छ कि मेरो बच्चा चाहिँ कतै न कतै चाहिँ लागु औषधमा फसेको छ। र त्यो एभाइबिलिटी नै बन्द गरेपछि हामीले त्यसलाई प्रोपर तरिकाले रिमेनिङ जति बच्चाहरू छन् या मान्छेहरू छन् त्यसलाई चाहिँ हामीले रिह्याब गर्न सक्छौँ। त्यस कारण सबभन्दा पहिले त एक्सेसै घटाउनु पऱ्यो कि।
मान्यज्यू, अडिक्टिभनेस कि होइन, मैले हिजो 2 दिन अगाडि युकेले 16 वर्षदेखि चाहिँ होइन मुनिकालाई चाहिँ सोसियल मिडिया नदिने भनेर चाहिँ ल पास गर्नु लाग्छ जस्तो लाग्यो मलाई होइन, गऱ्यो कि गर्नु लाग्छ होइन,
न्युजिल्यान्डमा गऱ्यो पनि, अस्ट्रेलिया कि न्युजिल्यान्डमा गऱ्यो पनि
होइन युकेले पनि गर्नु लाग्छ होइन। भनिसकेपछि अडिक्टिभ कुराहरू के होइन, मैले बारम्बार भन्छु कि यो होइन, cigarette is one of the most addictive things होइन। म त वर्षौँदेखि 15 वर्ष मैले मजाले सिगरेट तानेँ, मलाई थाहा छ, त्यो छोडेपछि मैले बुझेँ कि त्यसको फाइदाहरू कति रहेछन् भनेर छोडेपछि होइन।
छोडेपछि
बच्चाको हातमा त नपरोस् भन्ने त मेरो एउटा ठुलो एडभोकेसी गर्छु म, वर्षौँदेखि गरिरहेको छु होइन। सो यो अडिक्टिभ कुराहरू चाहिँ बच्चाको हातमा चाहिँ नपुगोस् भन्ने मात्र कुरा हो कि मेरो। कसको चाहना छ त भन्नु त बच्चाको हातमा अडिक्टिभ कुरा पुगोस् भनेर?
कसैको चाहना छैन।
होइन, त्यो त बारम्बार हजुरहरूले कुरा सदनमै कुरा गर्नुभयो भने त्यहीँ सल्भ हुन्छ जस्तो लाग्छ होइन र?
यो इम्प्लिमेन्टेसनबाट एक्जिक्युटिभबाट हुने कुरा हो। त्यही भएर गृहमन्त्रीज्यूको चाहिँ अलिकति विशेष चाहिँ उहाँले चाहिँ ट्याक्स फोर्स नै गठन गरेर, एकदम स्पेसल टास्क फोर्स नै गठन गरेर यसलाई चाहिँ यो एक ठाउँबाट बन्द गर्न सकिँदैन कि, किन हाम्रो यो इन्डियासँग जुन पोरस बोर्डर छ त्यो चाहिँ हाम्रो लागि एकदम यो ड्रग्स सेक्टरमा के स्पेसली एकदम नै हामीलाई घाटा भएको छ। त्यसकारण त्यसलाई चाहिँ राम्रो तरिकाले रेगुलेट गरेर लगभग मलाई के लाग्छ भने फेरि अर्को कुरा पनि छ कि यो तरिका पनि छ, पुलिसहरूलाई लगभग सबै कुरा थाहा हुन्छ कि। अब कतिजना फेरि आफ्नै आफ्नै सरकार छ, तर पहिलेभन्दा त कमै भएको छ, सरकारले राम्रै काम गरेको अवस्था छ। तर अझै चाहिँ मलाई के लाग्छ भने एक राउन्ड चाहिँ हाम्रो गृहमन्त्रीज्यूले चाहिँ यो सेक्टरमा स्पेसली चाहिँ उहाँलाई इन्ट्रेस्ट पनि छ यो सेक्टरमा, यो सेक्टरमा चाहिँ आफ्नो पुलिस फोर्स र एपिएफलाई चाहिँ राम्रो तरिकाले यो कुरामा चाहिँ जिरो टोलरेन्सको चाहिँ नीति लिएर अगाडि बढ्नुपर्छ।
ड्रग्समा चाहिँ 13 दिन कस्तो भयो त हजुर? म सोधिहाल्नु नि त अब होइन, 27 मार्चदेखि 9 अप्रिल होइन त। अब यो श्रम मन्त्री, लेबर इम्प्लोइमेन्ट र सोसल सिक्युरिटी होइन त। अब श्रम मन्त्रालय अब 13 दिन हाँकेको अनुभव सुनाउनुहोस् न त हाम्रो मान्यज्यू, प्लिज।
बडा इन्ट्रेस्टिङ थियो होइन, मेरो लागि कम्पेरिटिभली नयाँ मन्त्रालय।
पहिलो दिन कस्तो थियो?
पहिलो दिन एकदम रोलर कोस्टर राइड थियो। बिहान चाहिँ थाहा पाइयो कि मन्त्री बन्दैछु, हामीलाई बोलाउनु भएको थियो हाम्रो पार्टी सभापतिज्यूले कि तपाईँ मन्त्री बन्दै हुनुहुन्छ, जानुहोस् अब रेडी हुनुहोस् भनेर। मैले दौरा सुरुवाल किनेको थिइनँ, त्यस कारणले पुरानै जुन दौरा सुरुवाल थियो आइरन गरेको थिएन, त्यही लगाएर शपथ ग्रहणमा गएँ। अनि त्यो शपथ ग्रहण सकेर सिधै मन्त्रालय गएको हो। त्यो बेला चाहिँ हामीले पहिलो चाहिँ निर्णय के गर्यौँ भने आउने 5 वर्षमा हामीले ट्रेनिङ दिने, कस्तो यहीँ इम्प्लोइमेन्ट बढाउन लागि, लोकल इम्प्लोइमेन्ट बढाउन लागि चाहिँ ट्रेनिङको कार्यनीति हामीले बनाउन लागि चाहिँ स्ट्राटेजी चाहिँ निर्णय गऱ्यौँ। पहिलो निर्णय मेरो चाहिँ त्यही थियो। त्यसपछि चाहिँ दोस्रो दिनको मेरो निर्णय चाहिँ के थियो भने पहिले चाहिँ यो बुझौँ कि म्यान पावर यो जुन हामी भन्छौँ नि, यो लेबर मार्केटको, फरेन इम्प्लोइमेन्टको, वैदेशिक रोजगारको मार्केट चाहिँ एकदम अनौठो छ, एकदम पजल छ के। र यसले गर्दा चाहिँ हामी के भन्छौँ भने हाम्रो एक तिहाई चाहिँ जिडिपी चाहिँ हामीले त्यही रेमिटेन्सबाट देश चलाएको हो। मतलब हाम्रो देशको जनताले विदेशमा पसिना बगाएको पैसाले हामी बाँचेका छौँ, 1/3 अफ the GDP चलेको छ।
26 पैसा, हरेक 1 रुपियाँको 26 पैसा बाहिरबाट आउँछ रेमिटेन्स।
अलि बढी छ, कति फर्मल इन्फर्मल गरेर सबै भयो 1/3 नै छ कि, अलमोस्ट 1/3 छ, लगभग छ।
झन् बढ्यो होइन त? 33 पैसै छ एक रुपियाँमा
अब फर्मलमा केही होला, इन्फर्मली अरू कुराहरू पनि छ। त्यस कारणले सबभन्दा पहिले यसलाई रेगुलेट चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ एकदम ध्यान थियो। यो सेक्टरलाई राम्रो र व्यवस्थित, मर्यादित व्यवस्थित नबनाइकन देशको प्रगति चाहिँ सम्भव छैन भनेर त्यही माइन्डसेटले नै सुरुवात गरेको मान्छे हो म। त्यसरी त्यसपछि दोस्रो दिनको पहिलो मेरो के थियो भने यसलाई डिग्निफाइड बनाउनुपर्छ, यसलाई सजिलो बनाउनुपर्छ, प्रोसेसलाई इजी बनाउनुपर्छ। र एउटै टार्गेट के थियो भने जिरो ह्युमन टच गरेर 10,000 रुपियाँमा मान्छे चाहिँ विदेश जान पाउनु पर्यो। जुन नेपाल सरकारले चाहिँ 10,000को नीति नियम लिएको छ त्यो बाहेक एकजनाले पनि 1 रुपियाँ पनि तिरेर जानु भएन। त्यसरी पहिलो दोस्रो दिनमा मेरो पहिलो डिसिजन चाहिँ के थियो भने चाहिँ पहिले चाहिँ 136वटा हेल्थ सेन्टरमा मात्र सिन्डिकेट थियो है, 136वटा हेल्थ सेन्टरमा मात्र सिन्डिकेट के छ भने हेल्थ चेकअप गराउन सक्ने के। त्यसलाई चाहिँ मैले के गरेँ भने एउटा डिसिजनले त्यसलाई चाहिँ सरकारी जति पनि सरकारी अस्पतालहरू छन् त्यहाँबाट पनि यो सेवा लिन सकिन्छ भनेर डिसिजन गरेँ। त्यसपछि अर्को व्यवस्थापन एकदम ठुलो प्रब्लम भनेको के हो भने पिडिओटी ट्रेनिङ भन्छ कि, प्रि डिपार्चर ट्रेनिङ भन्छ कि, त्यसको चाहिँ 2100 रुपियाँ चार्ज गर्दो रहेछ। मतलब तपाईँ त्यहाँ गएर कसलाई भेट्ने, कस्तो इन्भाइरोमेन्टमा बस्ने, त्यो धेरै इन्फर्मेसनहरू युट्युबमा एभाइलेबल छन्। अब युट्युबमा एभाइलेबल नभएको मान्छेलाई त्यो ट्रेनिङ चाहिँ दिइन्छ, तर सबैले एउटा सर्टिफिकेट चाहिँ पेस गर्नुपर्छ। त्यो बापत चाहिँ 2100 रुपियाँ लिँदो रहेछ। त्यसलाई पहिलो काम के गरेँ भने त्यसलाई 700मा झारेँ र के डिसिजन गरेँ भने यसलाई चाहिँ हामी लङ टर्ममा डिजिटली लग्दैछौँ, अनलाइन कोर्सको फर्ममा जाँदैछौँ। हो, त्यो डिसिजन पनि गरेँ। मतलब त्यो अब त्यो मोडल बनाउन लागि समेत मैले निर्देशन दिइसकेको थिएँ कि लगभग 36 घन्टाको मोडल मिलाएर तपाईँहरूले विज्ञहरू बस्नुहोस्, कति घन्टा सफिसियन्ट हुन्छ, उसले अनलाइनबाट नै ट्रेनिङ लिन्छ, त्यसपछि त्यहीँबाट एउटा सर्टिफिकेट जेनेरेट हुन्छ र त्यसपछि चाहिँ यो एक दिनको अझै अब कहिलेकाहीँ नेपालीहरू धेरै बुझ्ने छैनन् भने एक दिनको 2-3 घन्टाको एउटा क्याजुअल ओरिएन्टेसन गर्ने, त्यसलाई त्यो 700लाई फेरि 200-300मा झार्ने, त्यो सरकारले पनि दिन सक्छ या प्राइभेट कसैले दिन चाहन्छ भने त्यो नोमिनल पैसा लिएर त्यो गर्न सकोस्।
क्लास चाहिँ
त्यो अर्को भनेको त्यो व्यवस्थापन हो। तेस्रो भनेको सबभन्दा ठुलो समस्या के छ भने हाम्रो देशमा हामीले मिनिमम पेको कुरा गर्छौँ। अहिले पनि तपाईँले सुन्नुभयो होला कि अहिले इन्टर्नहरूको हिजो पनि न्युज आइरहेको थियो कि हाम्रो चिकित्सा शिक्षा आयोगको चाहिँ फुल बेन्चको चाहिँ बैठक बस्यो, हामी इन्टर्नको स्यालेरीको कुरा गरिरहेछौँ कि मेडिकल इन्टर्नको स्यालेरीको कुरा गरिरहेछौँ।
एकदम क्लियरली मैले, तपाईँले ध्यान होला, मैले एकदम क्लियरली एउटा नोटिस निकालेको थिएँ। कुनै पनि व्यक्तिले, कुनै पनि संस्थाले कुनै पनि व्यक्तिलाई मिनिमम पे बिना काम लगाउन पाइँदैन, चाहे त्यो इन्टर्नसिपमा होस् या भलन्टियरिङमा होस्। त्यसकारण एकदम क्लियर कुरा के छ भने कसैलाई पनि फ्रीमा चाहिँ श्रम शोषण गर्न पाइँदैन। मिनिमम पेको अर्थ के हो भने 19,550 रुपैयाँ आजको दिनमा सरकारले तोकेको, र दोस्रो कुरा भनेको सोसल सेक्युरिटी दिनु पर्यो, तेस्रो कुरा भनेको उसको हेल्थ इन्सुरेन्स गरिदिनु पर्यो। त्यो बिना कसैलाई कममा काम गराउन मिल्दैन। त्यो थर्ड डिसिजन थियो मेरो, हैन। र सुरुवात चाहिँ अब 13 दिनभन्दा अलि इलोङ्गेट भएको भए सायद हामीले त्यो प्रोसेसमा पनि इमेल गर्ने प्रोसेसमा गइसकेका थियौँ। त्यसपछि अरू कुराहरू के थियो भने तपाईँले जति पनि हेर्नुहुन्छ इन्डस्ट्रिजहरू, त्यहाँ चाहिँ के छ भने बिना पिपिईको, बिना प्रोटेक्टिभ लेयरहरूको, प्रोटेक्टिभ इक्विपमेन्टहरूको, पिपिईको काम लगाइरहेको अवस्था छ। मतलब जस्तो एउटा बेसिक नर्म्स हुन्छ नि एउटा इन्डस्ट्रीमा काम गर्न लागि के के इक्विपमेन्टहरू लगाएर, ग्याजेट्सहरू लगाएर युज गर्ने, त्यो कुनै पनि सुविधा नेपालमा धेरै ठाउँमा चाहिँ छैन। त्यो रिपोर्टको आधारमा जसले चाहिँ गर्दैन त्यसलाई 15 दिनको टाइम दिएको थिएँ मैले। 15 दिनमा तपाईँले आफ्नो स्टाफहरूलाई चाहिँ त इन्टरनल जति यहाँ फ्याक्ट्रीहरू काम गरे त्यसले प्रोपर तरिकाले तपाईँले पिपिई दिएर त्यो बेला व्यवस्थित तरिकाले श्रम गराउनुहुन्छ भने ठिक छ, न त हामी कडाभन्दा कडा कारवाही गर्छौँ। उनीहरूलाई 15 दिनको नोटिसमा त्यो काम गराएको थिएँ, हैन। त्यसपछि अर्को कुरा के छ भने हाम्रो एउटा फेमिस सफ्टवेयर भन्ने छ के। त्यो फेमिस सफ्टवेयर कस्तो छ भने त्योमा चाहिँ कतिवटा वैदेशिक रोजगारबाट त्यो आयो, के अरे डिमान्ड आयो, त्यो सबै त्यहीँ देखिन्छ। र तपाईँले अर्को भनेको तपाईँले यो जति हामी श्रम लिन्छौँ नि, श्रम स्वीकृति लिन्छौँ, त्यहीँबाट हुन्छ। त पहिलो डिसिजन के गरायो भने पहिले के हुन्थ्यो भने तपाईँलाई पहिलेको सिचुएसन अलिकति बताइदिउँ। पहिले चाहिँ श्रम स्वीकृतिको लागि एप्लाई गरिन्थ्यो, हैन, र त्यो आरामले 2-3 दिन लगाएर पालै आउँदैन थियो, तपाईँले लगिनै गर्न पाउनुहुन्थेन। तपाईँले 5-10 हजार रुपियाँ दिएपछि अनि त्यो दलालले चाहिँ के गरिदिन्थ्यो भने त्यसपछि श्रम स्वीकृति ओके अप्रुभ गराएर अनि तपाईँलाई दिन्थ्यो। मैले चाहिँ त्यही दिन क्यु फ्री, क्युमा लाग्नै नपर्ने, जतिजनाले एप्लाई गर्छ त्यही बेला पाउँछ। र अझै के छ भने लङ टर्ममा यसलाई चाहिँ हटाइ नै दिने, स्क्रैप नै गरिदिने भनेर त्यो क्लियर इन्स्ट्रक्सनको साथमा केही दिनमा हामी स्क्रैप गर्दैछौँ भनेर, किनभने अहिले तत्कालको तत्काल हटाउन सकिँदैन, तर क्ल्यारिटी त दिनु पऱ्यो नि त हामी कुन डाइरेक्सनमा गइरहेछौँ भनेर। त्यो स्क्रैप गर्ने गरी खालि त्यो दर्ता गरेको त हो नि सरकारले, नाम लेखेको त हो नि, एड्रेस को गइरहेछ, कुन देश गइरहेछ, त्यसको लागि पैसा लिएको त हो नि, त्यो स्क्रैप गर्नुपर्छ भन्ने मेरो मेन्टालिटी हो। त्यो अनुसारले आजको आज तपाईँको एप्रुभल र त्यसलाई लङ टर्ममा स्क्रैप गर्ने गरी डिसिजन लिएको र त्यही अनुसारले त्यो बेला न्युज आएको थियो कि एक दिनमा 3600 जनाले श्रम स्वीकृति लिए यो नियम सकेपछि। मतलब जति पनि तपाईँले अरू पनि डिसिजन्सहरू मैले लिएको छु, त्यो प्रायः गरेर डिसिजन्सहरू कस्तो छ भने क्विक फिक्सेस एउटा पनि गरे होइन कि। तपाईँले त्यो बेला मेरो भिडियो हेर्नुभयो होला, 10,000 भन्दा कसैले 1 रुपियाँ पनि बढी लिन्छ भने सिधा कम्प्लेन गर्नुहोस् र समाधान कल सेन्टर र जुन हाम्रो के अरे हाम्रो प्रधानमन्त्रीको हेलो सरकार छ प्रधानमन्त्री कार्यालयमा, त्यो हेलो सरकारमा कम्प्लेन हुने बित्तिकै त्यसलाई सजायको भागीदार बनाउँछौँ। एकदम क्लियरली, लाउड एन्ड क्लियर। म आफै, मलाई कतिजनाले त्योमा अब्जेक्ट पनि गरेको थियो, मन्त्री जस्तो मान्छे भएर यसरी बोल्ने हो त, 10,000 भन्दा बढी लिन नपाइने भनेर, त्यो त तपाईँले प्रवक्तालाई पनि लाउन मिल्थ्यो। म फेस हो यो मन्त्रालयको, यो मन्त्रालयको म फेस भएको हुनाले मैले चाहिँ विश्वास दिलाउनुपर्छ आफ्नो जनतालाई कि योभन्दा बढी चाहिँ कसैले लिएको छ भने त्यसलाई कारबाही हुनुपर्छ। त्यो गर्न खोज्या हो। अर्को एकदम इन्ट्रेस्टिङ काम छ, हामी तपाईँलाई एउटा कुरा म भन्छु कि हाम्रो देशमा 40,000 केस पेन्डिङ छ, फ्रडुलेन्ट केसेसहरू भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
40,000? 40,000 केसहरू? धेरै हो त त्यो त।
फरेन इम्प्लोइमेन्टसँग रिलेटेड। अब तपाईँलाई जस्तो अहिले लाग्यो सुन्दाखेरि मलाई पनि त्यस्तै लागेको थियो, मलाई पनि थाहा थिएन। फेरि सोध्छु मैले ब्युरोक्रेट्सलाई, कसैले भन्छ 18,000 केस छ, कसैले भन्छ 28,000 केस छ, कसैले 38,000 केस छ, कसैले भन्छ 40,000 केस हो।
40,000 केससम्म छ?
सम्म छ। किन थाहा छैन? धेरै केसहरू चाहिँ जेनजी आन्दोलन बेलामा जले फाइलहरू। त्यसपछि मैले के गरेँ भने यो सबै केस चाहिँ खोजेर ल्याऊ। पहिलो लिस्ट त मैले एक दिनमा, पहिलो दिनै 352वटा लिस्टै फ्रड गरेको मान्छे र संस्थाको नाम चाहिँ तोकेर त्यो लिस्ट निकाल्न गएको थिएँ। र यो 100 दिनभित्र जसरी भए पनि यो 40,000 केसलाई जिरो बनाउनु पर्छ। र मैले चाहिँ एकदम रिक्वेस्ट गरेर एकदम फास्ट ट्र्याकमा तपाईँलाई हाम्रो के कानुन मन्त्रीजी सोभिता गौतमलाई कल गरेर 10वटा इन्भेस्टिगेटिभ टिम मलाई पठाइदिनुहोस्, यो लयर इन्क्लुड गरेर यता पनि हामी प्रतिभा रावललाई पनि कुरा गरेर मलाई 10 जना इन्भेस्टिगेसनको टिम पठाइदिनुहोस्। हामीले यतिसम्म गर्न खोजेको त्यो सबै फाइल बोकेर आऊ, यही मन्त्रालयको योमा चाहिँ बसेर इन्भेस्टिगेट गरेर सकाऊ, 100 डे टार्गेटमा जिरो बनाउनु छ मलाई फाइल भनेर।
कहाँ पुगेछ त त्यो अहिले?
अहिले हामी प्रयासमा छौँ, हामी काम हुँदैछ। तर सरकार मेरै हो, कुनै शङ्का छैन त्योमा, तर काम हुँदैछ, त्यो धेरै विचलित भएको अवस्था छैन।
सरकार त तपाईँकै हो।
तर जुन स्पिडले चाहिँ मैले गराउन खोजेको थिएँ सायद त्यो धेरै टेक्निकल कारणहरूले गर्दा पनि त्यो स्पिड अप भएको छैन, तर काम चाहिँ जारी छ।
मान्यज्यू, हजुरले मजाले भन्नुभयो होइन, मैले स्पेस पनि दिएँ, हजुरलाई पनि बुझ्नुभयो होइन, I'm sure सबैजनाले बुझे होइन। क्रक्समा आउँ है होइन, सो कारवाहीमा पर्नुभयो, राइट टु रिकलमा पर्नुभयो हजुर होइन। अब मैले यो थोरै पृष्ठभूमि भन्नु पर्दाखेरि हेल्थ इन्सुरेन्स बोर्ड, स्वास्थ्य बिमा बोर्ड मेम्बरसिप हजुरको बेटर हाफले 2023मा पाउनु भएको रहेछ, if I'm not mistaken.
हो, 2080 साल 12 महिना
म अङ्ग्रेजीमा भनिदिन्छु, धेरैलाई सहज पनि हुन्छ होला यो होइन।
हो,
2023मा पाउनु भएको रहेछ, 2027सम्म चाहिँ थियो होइन, 2027 अर्को एक वर्षसम्म पनि कार्यकाल थियो होइन।
कार्यकाल थियो।
उहाँ बेलायत जानुभयो र हजुर पनि अब बेलायतमै हुनुहुन्थ्यो होइन, र 11वटा भन्दा धेरै चाहिँ मिटिङ उहाँले मिस गर्नुभयो भन्ने चाहिँ मैले सुने होइन। तिनवटाभन्दा धेरै मिटिङ चाहिँ मिस गरियो भने चाहिँ अटोमेटिक एक्सपल्सनको हिसाबले चाहिँ कुरा हुँदो रहेछ होइन, तिनवटाभन्दा धेरै होइन एब्सेन्ट भयो भने अथवा मिस गरियो भने। सो आजको दिनमा त्यो समयमा हजुरलाई नेपोटिजम, नातावादको चाहिँ भनौँ न नातावादको कुरा चल्यो र अब हजुरले फोन गर्नुभयो गर्नु भएन, हजुरले अब त्यसको लागि अब कतिको प्रयास गर्नुभयो गर्नु भएन त्यो हजुरले अहिले भन्नु होला होइन। अब त्यो हजुर र अब त्यतिखेरको क्याबिनेट र त्यो सबैमा डिपेन्ड भएको कुरा हो। हामीले त अब मिडियामा पढायो, हामीले त मिडियामा सुन्यो, इनर सर्कल त हामीलाई थाहा छैन त्यतिखेर कस्तो थियो भनेर होइन। सो आजको दिनमा यो नेपोटिजम र यो नातावाद फर्केर हेर्दाखेरि कि हजुरले अब आज त हजुर त आउट अफ the box अहिले टाढा भइसक्नु भएको छ नि त होइन, मनमा त छ सबै थोक, तर टाढाबाट त आज फर्केर हेर्दाखेरि होइन त्यो सबै कुरा, त्यो नातावादको कुरा जुन छ नि मान्यज्यू, हजुरले त्यसलाई फर्केर हेर्दाखेरि आफैले सेल्फ एनालाइज कसरी गर्नुहुन्छ त्यो टाइम?
हो, सबै छ। ठिक छ। म त्योभन्दा पहिले चाहिँ सिचुएसन के हो भनेर भन्नुपर्छ। मैले कसैलाई भने पनि छैन, सबैजनाले यसले बोलिदिए हुन्थ्यो भन्ने छ।
हो,
सबभन्दा पहिले तपाईँले भनिसक्नुभयो, मेरो वाइफको नियुक्ति 2023मा भएको हो, 27सम्मको लागि 4 वर्षको लागि नियुक्ति भएको हो। बिचमा चाहिँ बेलायतमा भएको बेला चाहिँ उसले मिस गरे इन पर्सन, तर उसले अनलाइन मिटिङ चाहिँ एटेन्ड गरेकै हो। तर नेपालको नियमले चाहिँ के भन्छ भने तपाईँ अनलाइन मिटिङ एटेन्ड गरे तापनि इन पर्सन भएन भने त्यो एब्सेन्ट हो।
इन पर्सन तिनचोटि
अनि म त्यहाँ आउँछु। अब त्यो एनमा चाहिँ के छ भने अब धेरैलाई कन्फ्युजन चाहिँ छ के, धेरै कन्फ्युजन छ के। के छ भने एक्सप्लजनकै तपाईँले शब्द युज गर्नुभयो, त्यो पज हो, पज हो।
पज
पज कस्तो भने तपाईँ 3 चोटिभन्दा बढी आउनु भएन भने तपाईँको पद चाहिँ पज हुन्छ, त्यसपछि हायर अथोरिटीले जे डिसिजन लिन्छ त्यो हुन्छ। त त्यसरी नै के गर्यो भने स्वास्थ्य बिमा बोर्डले चाहिँ यो मान्छे चाहिँ 3 चोटि आएको छैन, हजुर के गर्ने हो गर्नुहोस् भनेर स्वास्थ्य मन्त्रालयले पठाएको अवस्था, पज भएर।
पज भएर
ठिक छ। स्वास्थ्य मन्त्रालय पुरै 1 वर्ष सुतेको अवस्था, केही पनि गरेन। उसको पद कन्टिन्यू नै थियो, उसको फोटो पनि वेबसाइटमै थियो। हामी लन्डनबाट फर्किसकेपछि पनि, फेरि म साथीहरूलाई बताइदिउँ, हामी लन्डनबाट फर्केको डिसेम्बरमा हो,
डिसेम्बर 2025मा,
2025मा। मतलब म 100 दिन लन्डनबाट फर्केको 100 दिनभित्र चुनाव पनि लडेर, एउटा होइन दुईवटा चुनाव लडेँ मैले। एउटा भनेको नेपाल दृष्टि विशेषज्ञ सङ्घको चुनाव लडेँ, त्योमा म राष्ट्रिय अध्यक्ष भएँ नेपाल दृष्टि विशेषज्ञ सङ्घको, त्यो चुनावमा म राष्ट्रिय अध्यक्ष भएँ। त्यसपछि म चाहिँ देशको एमपीको मेम्बर अफ पार्लियामेन्टको इलेक्सन लडेँ, त्योमा चाहिँ म चाहिँ सांसद भएर आएँ र त्यसपछि मन्त्री भएँ। र यो मन्त्री पद जाँदासम्म लगभग 102 दिन भएको थियो, लगभग 100 दिन भएको
मार्च 5 फागुन 21 गते इलेक्सन थियो होइन, हजुर डिसेम्बरमा फर्किनुभयो, जनवरी फेब्रुअरी मार्च यो 3 महिनाको अन्तरालमा हजुरको जिन्दगी नै चेन्ज भयो।
थियो। डिसेम्बर जिन्दगी नै चेन्ज भयो। त अब म त्यही केसमा आएँ। हामी आउने बित्तिकै जुनुले एउटा लेटरै दिएको छ कि मन्त्रालयमा, यदि तपाईँले मलाई अहिलेसम्म हटाउनु भएको छैन भने मलाई बोलाइदिनु। सिम्पल नियम के छ भने अध्यक्षले पनि त्यसलाई बोलाउन मिल्छ कि, तपाईँ पज गर्नुभयो, कुनै प्रब्लम छैन, ल आउनुहोस्, कन्टिन्यू the meeting भनेर गर्न पनि मिल्छ। त्यो अध्यक्षले बोलाइदिए पनि हुन्थ्यो। पहिलो कुरा त्यो भनेको पार्टीगत हिसाबले एमालेको अध्यक्ष भएको हुनाले यो मान्छे मेरो होइन, पहिलेको जस्तै पोलिटिक्स त भएको हो नि त, होइन, मेरो पार्टीको नभएपछि यसलाई दुःख दिन्छु भन्ने मेन्टालिटीले यो मेरो काम होइन भनेर उसले पन्स्यो। त्यसपछि हाम्रो मन्त्रीज्यू हुनुहुन्थ्यो, त्यसपछि मन्त्रीज्यूलाई, योभन्दा पहिलेको मन्त्रीज्यूलाई पनि जुन उसले आफै पर्सनली गएर रिक्वेस्ट गरेको छ, म कन्ट्रिब्युट गर्न चाहन्छु, किनभने मेरो एक्सपर्टिज, फेरि उसको एक्सपर्टिज नै यही हो, उसले पढेकै के हो भने पोलिसी प्लानिङ, हेल्थ फाइनेन्सिङै हो के। हेल्थ फाइनेन्सिङ भनेको हेल्थ इन्सुरेन्समै रिसर्च गरेको हो, नेपालकै हेल्थ इन्सुरेन्समा उसको चाहिँ थेसिस हो। त ऊ भनेको नेपालको आजको दिनमा पनि म भन्छु, ऊ अहिले विश्व स्वास्थ्य सङ्गठन जिनिभाको है CSO कमिसनको बोर्डमा छ र हेल्थ फाइनेन्सिङको लिड गर्छ त्यो पार्टमा, मतलब हेल्थ इन्सुरेन्सको ऊ विज्ञ नै हो के। यदि आज नेपालमा हामीले दुई चारजना यो जेनेरेसनको तपाईँ विज्ञ खोज्नुहुन्छ भने, हेल्थ फाइनेन्सिङको विज्ञ खोज्नुहुन्छ भने ऊ या एकमा पर्छ या दुईमा पर्छ या तिनमा पर्छ, त्योभन्दा तल चाहिँ पर्दैन। मतलब she is the right fit for that position, पहिले त्यो बुझ्नु पर्यो। त उसले त्यही इच्छा अनुसारले मन्त्रीज्यूलाई के भन्नुभयो भने म चाहिँ कन्टिन्यू गर्न चाहन्छु, अहिले पज छ, तपाईँले मलाई खोलिदिनुहोस्, म मिटिङ एटेन्ड गर्छु। अब त्यो गर्दै गर्दै त्यो मन्त्री पनि गयो होइन। त्यसपछि नयाँ सरकार आयो, नयाँ सरकारमा उसको वाइफ हस्बेन्ड नै मन्त्री भएर आयो, यताको मन्त्री भएर आयो। मेरो कुनै पनि कम्युनिकेसन छैन, खालि कुरा के हो भने
मान्य स्वास्थ्य मन्त्रीसँग,
स्वास्थ्य मन्त्रीज्यूसँग मेरो केही पनि कम्युनिकेसन छैन कि यसलाई
सँगै दुई चार कुर्सी आरपार बसे पनि छैन यो कुरामा चाहिँ।
होइन, यो कुरामा त्यति कम्युनिकेसन छैन। उसले मलाई एकचोटि सोधेको हो, किनभने सचिवज्यूले सोधेको रहेछ कि यो मन्त्रीज्यूको वाइफ हो, यसलाई के गर्ने हो त। मन्त्रीजी त अब के कन्टिन्यू गर्ने कुरा त हो नि, त मन्त्रीजीले यदि उहाँ विज्ञ हुनुहुन्छ भने उहाँलाई कन्टिन्यू गरौँ भन्ने जस्तो उहाँको आशा थियो जस्तो लाग्छ मलाई। तर त्यो दिन भएको घटना म तपाईँलाई बताउँछु, किनभने त्यो इन्ट्रेस्टिङ छ, किनभने त्यो त इन्फर्मल कुराहरू त भएको हो नि। अब बोलाउने कुरामा सचिवज्यूले उहाँलाई जुनुलाई कल गर्यो, मतलब मन्त्रालयको सचिवले कल गरिरहेछ, मलाई सोधेको छैन, मलाई थाहा छैन। उसलाई कल गर्यो कि आज बैठक छ, आउनु होला, ठिक छ। त बैठक छ भने आउनु होला भनेपछि त ऊ त मेरो कन्टिन्यू भयो भनेर आयो नि त। उसलाई मनमा त के भयो, आज कन्टिन्यू भयो, अहिले ठिकै छ, यति दिनदेखि 3 महिनादेखि प्रयास गरिरहेको थिएँ, एटलिस्ट यिनीहरूले एक्सेप्ट गरेको छ। फेरि उसलाई त यस्तो हो नि त, रासपाको हाम्रै सरकार आएछ, जेन्युन सरकार आएछ, जेन्युन मान्छेलाई चाहिँ खोजी खोजी ल्याएर पनि कन्टिन्यू गरेको छ र पोजिटिभ तरिकाले गयो भन्ने कुरा हो। किन उसले कन्ट्रिब्युट गर्न चाहन्थ्यो, किनभने यो देशमा अहिलेको दिनमा उसले यो देशमा चाहिँ 1.5 लाख रुपियाँको कर तिर्छ र हाम्रो स्वास्थ्य बिमा बोर्डको जुन बोर्ड मेम्बरको भत्ता चाहिँ वर्षमा 4-5 वटा मिटिङ बस्छन्, भत्ता चाहिँ 1800 रुपियाँ छ। मतलब 5 वटा मिटिङ पनि वर्षमा बस्यो भने 8-9 हजारभन्दा बढी छैन। त्योमा 15% ट्याक्स लगाइदियो भने त अब आफै विचार गर्नुहोस्। त जुन मान्छेले 1.5 लाख रुपियाँको कर महिनाको तिर्छ, त्यो त इच्छाले नै दिन कन्ट्रिब्युट गर्न आएको हो नि त। म कन्ट्रिब्युट गर्न चाहन्छु र यो जुन व्यथिति छ जो हेल्थ इन्सुरेन्स बोर्डमा, त्यसलाई चाहिँ ठिक गर्न आएको हो। त सचिवज्यूले कल गरिसकेपछि ऊ आयो, मिटिङ एटेन्ड गर्यो। मिटिङ एटेन्ड गरेपछि त जहाँ जहाँ छ्यापछ्याप्ती जसलाई जसलाई जे मन लाग्यो त्यही लेखेर होइन, मिडिया ट्रायल गरेर त्यो कुरा सुरुवात भयो। र हाम्रो एकदम पार्टीको चाहिँ जिरो टलरेन्स नीतिमा छिटोभन्दा छिटो इन्भेस्टिगेसन, 24 घन्टाभित्र इन्भेस्टिगेसन सकेर अब उहाँले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले चाहिँ अहिलेको लागि म चाहिँ स्टेप डाउन गर्नुपर्छ भन्ने निर्णय भयो अनि म त्यो अनुसारले स्टेप डाउन गरेँ। यति हो कुरा।
घर पुगेपछि कुरा के भयो त हजुरहरूको?
होइन, यसलाई यसरी लिन्छु कि मैले मिडिया प्ले चाहिँ यो तपाईँले भन्नुहुन्छ नि, यो मिडिया प्रोपोगेन्डा चाहिँ म चाहिँ पहिलो शिकार हो प्रोपोगेन्डाको, होइन, अर्को विपक्षी पक्षहरूले चलाएको प्रोपोगेन्डाको, मिडियाको प्रोपोगेन्डाको म पहिलो शिकार हो। त्यसले एउटा कुरा के छ भने हाम्रो पार्टी र हाम्रो सरकार पनि त्यति प्रिपेयर्ड थिएन जस्तो लाग्छ मलाई कि यस्तो सिचुएसनमा चाहिँ अलिकति हेरेर, टाइम दिएर, इन्भेस्टिगेट गरेर, स्पष्टीकरण लिएर, लिखित स्पष्टीकरण लिएर, राम्ररी केरकार गरेर गर्नुपर्छ। तर म यसलाई फेयर मान्छु किन अहिले तत्कालको लागि, किनभने त्यसले के देखायो भने हामी एकदम क्लिन छौँ, होइन, एकदम क्लिन छौँ, हामी चाहिँ जिरो टलरेन्सको नीतिमा छौँ भन्ने देखायो। त्यस कारणले यसलाई चाहिँ मैले पोजिटिभ नै लिएको छु। त्यस कारणले पहिलो जुन दिन म निस्केँ मन्त्री परिषदबाट, त्यसको अर्को दिन हाम्रो संसदीय दलको बैठक थियो। मलाई चाहिँ मिडियाका साथीहरूले घेरे, बुम तर्साएर एकदम टन्नै मान्छेले, उहाँले सोधेका थिए, मलाई एउटा प्रश्न, मैले एकदम क्लियर सटिक एन्सर दिएको थिएँ कि म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सिपाही हो, म बालेनको सिपाही हो। मेरो चाहिँ क्वालिटी देखेर उहाँहरूले मलाई एउटा अपर्च्युनिटी दिनुभएको थियो मन्त्री परिषदमा कन्ट्रिब्युट गर्न लागि, उहाँको ड्रिमलाई फुलफिल गर्न लागि मेरो पनि ड्रिमलाई एलाइन गरेर यो जुन श्रम रोजगार, जुन मैले अघि नै भने श्रम रोजगार सेक्टरलाई चाहिँ व्यवस्थित गर्न लागि। अब अहिले केही विशेष परिस्थितिमा मलाई चाहिँ के भन्नुभएको छ भने ठिक छ, तपाईँ अरू फरक रोलमा चाहिँ जानुहोस्, हामीलाई फेरि निड भयो भने फेरि बोलाउँला। र त्यो एक हिसाबले यसलाई के भन्नुपर्छ भने यो भनेको यसलाई यसरी लिउँ के भने फेरि निड भएपछि सरकारमा आउने पोजिटिभिटी देख्छु मैले।
त्यो टाइममा आजको दिनमा फर्केर हेर्दाखेरि कतै न कतैबाट तपाईँले फेभर चाहिँ गरिदिनु भएको थिएन?
फेभर मेरो तर्फबाट फेभर चाहिँ थिएन।
आफ्नै स्पाउसलाई?
आफ्नै स्पाउसलाई नै भने, त्यो केसै आफ्नै स्पाउसको त हो नि, त्यही भएर त मिडिया प्ले आउट भएको। मेरो वाइफ नभइदिएको भए कसैलाई मतलब पनि हुँदैन थियो, त्यही सानो केसलाई कसैलाई पनि केही पनि मतलब हुँदैन थियो।
टेकेर आएको त यही कुरामा हो नि त होइन, यो सरकार जेन्जीको सरकार भनौँ न, आज फर्केर हेर्दाखेरि कि कुनै पनि हिसाबले तपाईँकै सरकार कुनै पनि हिसाबले कहीँ पनि 1% पनि 0.01%मा जाउँ ल, 0.01% पनि होइन ओपेक हुँदैन, सबै थोक ट्रान्सपेरेन्ट हुन्छ, होइन त, सबै छर्लङ्ग होइन हामीले चाहिँ हेर्न सक्छौँ भनेर यही कुरामा हजुर पनि पर्नुभयो नि त होइन, राइट टु रिकलमा हजुर पर्नुभयो होइन।
ट्रान्सपेरेन्ट हुन्छ।
अब आज फर्केर हेर्दाखेरि भोलि त त्यसपछि त यसो डाउन the road हेर्ने हो भने त एउटा यो म भनिदिन्छु हजुरलाई होइन, एकजना मान्यज्यूसँग बसेको थिएँ म होइन केही समय अगाडि है, यो केही समय अगाडि होइन, उहाँले मलाई भन्नुभएको थियो एउटा हाम्रो एउटा इच्छा अथवा आफूले गर्ने कन्ट्रिब्युसन भनेको होइन मन्त्री भइसकेपछि गर्ने भनौँ न एकजना सांसद हुँदाखेरि मन्त्री बन्ने इच्छा हुन्छ होला, मन्त्री बनिसकेपछि भनौँ न प्रधानमन्त्रीको कुर्सीसम्म पुग्छु कि भन्ने पनि एउटा इच्छा हुन्छ होला होइन।
हो।
पावर मात्र पनि होइन कि यो कन्ट्रिब्युसन चाहिँ मभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ म दिन चाहन्छु भन्ने मैले चाहिँ त्यसरी हेरेँ। फेरि सबैको आफ्नो दृष्टिकोण हुन्छ होइन। हजुर पुगिसक्नु भएको छ नि त मन्त्री पोजिसन होइन, फेरि पनि त चाहना त हुन्छ नि, हुँदैन?
यसलाई यसरी लिउँ, अहिले म एउटा फरक रोलमा छु, प्रिपरेसनमा छु होइन, यो परीक्षाको तयारी हो अनि यो तयारी हो कि अब यो यस्तो हुन्छ कि कहिलेकाहीँ मन्त्री पद भनेको एचिभमेन्टको रूपमा लिन्छौँ हामीले, हामी के बिर्सिन्छौँ भने कि त्यो मन्त्री पद भनेको जिम्मेवारीको पद हो कि, र जिम्मेवारीको पदको लागि एकदम सफिसियन्ट र यथेष्ट चाहिँ प्रिपरेसन चाहिँ चाहिन्छ। यो प्रिपरेटरी फेजमा छु, यसरी लिउँ न, राम्रो प्रिपरेसन गरिरहेको छु, सरकारलाई सहयोग गर्ने प्रयास गरिरहेको छु।
गल्ती भयो कतै न कतै मबाट पनि गल्ती भयो जस्तो लाग्छ हजुरलाई त्यो टाइममा? मैले जेन्युनली सोधेँ हजुरलाई।
केही पनि गल्ती भएको छैन।
इन्ट्रेस्टिङ होइन। अब यो कुराले हजुरलाई जिन्दगीभरि सताउनु त सताउँछ होला, अलिकति भए पनि चिसिक्क त मनमा भयो नि।
होइन, मान्छे हो, स्वभाव हो, अलिअलि दुख्छ। तर अर्को कुरा के बुझ्नुपर्छ भने म एउटा राजनीतिज्ञ हो पनि बुझ्नुपर्छ होइन, म चाहिँ पब्लिक फिगर हो भन्ने बुझ्नुपर्छ। त्यो मेरो लाइफ, पर्सनल लाइफ मात्र मेरो लाइफ होइन, त्यो 2 लाख जनताले जसले चाहिँ मलाई भोट दिएर यहाँ सदनमा पुर्याउनु भएको छ, उसको जीवनमा हाँसो ल्याउने काम पनि मेरै हो। म त्यो तरिकाले लिन्छु। यो जो मुसर बस्ती छ नि, मेरो प्राइग्रेस तपाईँले महोत्तरी 2 ध्यान दिनुहुन्छ भने त्यहाँ 30% लगभग दलितहरू छन्, बडा गरिब एरिया छ। त्यो मुसरको घरमा चाहिँ खुसी नआएर मेरो घरमा खुसी आउनुपर्छ भन्ने मेरो केही चाहना छैन। जबसम्म उहाँहरूको घरमा त्यो हाँसो ल्याउन सकिँदैन यो सरकारको मद्दतबाट, यो सरकारको कामबाट, तबसम्म मैले उहाँहरूले देखाएको जुन अपार विश्वास छ नि मेरो पार्टी या मेरो पार्टीमाथि, म त्यो फेयर मान्दिनँ। त्यस कारणले हाम्रो काम भनेको उहाँहरूको काम गरिदिने, उहाँहरूको जीवनस्तरलाई बढाइदिने, उनीहरूको जीवनको गुणस्तरलाई बढाइदिने हो होइन। उहाँहरूको डेली समस्याहरू छन्। अहिले तपाईँको अहिले पानी पर्ने भोलिदेखि कुरा भइरहेछ, आजैबाट हो सायद पूर्वमा कुरा आइरहेछ। मेरो एरिया जहिले पनि 60% एरिया डुबान हुन्छ। त्यो डुबानलाई रोक्ने काम चाहिँ मेरो हो। मैले सरकारलाई युज गरेर सरकारकोलाई काम गर्न लगाएर त्यो एरियामा त्यो घरमा उहाँको पानी पस्नु भएन, उहाँको खेत उब्जिनुबाट बस्नु भएन, त्यो मरुभूमि बन्नु भएन, त्यहाँ दुःख लाग्छ। यो पर्सनल कुरा त यो यसरी लिउँ कि अलिअलि स्वाभाविक रूपमा दुःख लाग्छ, त्योमा म मान्छे नै हो, मान्छे भइसकेपछि दुःख चाहिँ लाग्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने मैले जिम्मेवारी इमान्दारीपूर्वक निभाएको हो। तपाईँले कसैलाई गएर सोध्नुहोस् त्यो ताकाका सबभन्दा राम्रो पर्फर्मिङ मन्त्रालय कुनै थियो भने एउटा चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय थियो, चाहे त्यो 2 हप्ताकै टाइम किन नहोस्। मैले पुरै इमान्दारी साथ काम गरेँ, बिहान 8 बजेदेखि रातिको 11 बजीसम्म काम गरेँ। तपाईँले त्यो बेलाको कुनै पनि इन्फर्मली कुनै ब्युरोक्रेट र म्यान पावर व्यवसायीलाई गएर सोधे पनि हुन्छ। म्यान पावर व्यवसायीहरू एकदम पागल भइरहेको थिए कि यो मन्त्रीले हाम्रो बिजनेस नै चौपट गर्ने हो कि क्या हो। तर उहाँहरूलाई पनि बोलाएर मिटिङ गरेर हलमै, मन्त्रालयको हलमा बोलाएर यो सेक्टरलाई व्यवस्थित गर्न सहयोग गर्नुहोस् हजुर, तपाईँको एजेन्टहरू बिचबाट काट्नुहोस्, तपाईँलाई फेसिलिटेट गर्ने काम म गर्छु। उहाँहरूले यतिसम्म भन्नुभएको थियो कि हामीसँग ब्ल्याक मनी धेरै भयो, हामीलाई त्यो ब्ल्याक मनी जम्मा गरिदिने इन्भाइरोमेन्ट बनाइदिनु भएन, हामीलाई चाहिँ त्यो कर तिर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। मैले यतिसम्म उहाँहरूलाई कमिटमेन्ट गरेको थिएँ, 40 देखि 50% रुपियाँ तिरेर, पर्सेन्टेज तिरेर के गर्न सकिन्छ आउने बजेटबाट, मलाई त्यो जानकारी छैन, तर त्यो प्रक्रिया बुझेर तपाईँको त्यो पैसालाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ त्यो प्रपर तरिकाले गर। यदि तपाईँले गलत गरेर कमाउनु भएको छ भने सजायको भागीदार बन्नु पर्यो, एकदम गलत गरेर काम गर्नुभएको छ। तर यो चाहिँ तपाईँलाई चाहिँ कुनै तरिकाले यो तपाईँले भन्नुहुन्छ मसँग ब्ल्याक मनी छ भने त त्यो अहिलेको नियमअनुसारले त तपाईँ के अरे सजायको भागीदार हो। तर के गर्न सकिन्छ, सरकारले कति लिबरल हुन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ, तपाईँलाई पनि सहयोग गर्न सकिन्छ भने सहयोग गरौँला। तर जति पनि ब्युरोक्रेटहरूलाई एकदम क्लियरली उनीहरू चाहिँ काम गर्न मजा आइरहे जस्तो फिल गरेका थिए र त्यो मध्येको करप्ट चाहिँ ब्युरोक्रेट्सहरू डराएर लाइनमा आएका थिए। त्यसकारण त्यही कमाइ हो जस्तो लाग्छ कि मलाई। त्यसकारण खुसी लाग्छ कि त्यो काम चाहिँ जुन काम मैले जिम्मेवारी पाएको थिएँ त्यो बेला हाम्रो सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, र स्पेसली मैले प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन्छु, उहाँले एउटा विश्वास गरेर, तपाईँले एकदम ध्यान दिनुहुन्छ भने त्यो क्याबिनेटमा म मात्र एउटा मन्त्री थिएँ त्यो मधेस प्रदेशलाई रिप्रेजेन्ट गर्ने। मधेस प्रदेशबाट आउने सांसदमध्ये मन्त्री म मात्र थिएँ। त्यो एउटा ठुलो विश्वास हो, पुरै मधेसको विश्वास थियो।
मान्यज्यू, मैले सोधिहाल्नुपर्छ यो होइन, नभए फेरि अनफेयर होला होइन। चित्त दुखाइ प्रधानमन्त्रीसँग र पार्टी सभापतिसँग कतिको थियो?
छैन, त्यस्तो केही पनि छैन, न प्रधानमन्त्रीसँग छ न मलाई हाम्रो सभापतिज्यूसँग छ। किन कारण छ कि एउटा भर्खर लन्डनबाट आफ्नो युके हेल्थ सेक्युरिटी एजेन्सी, मतलब त्यहाँको स्वास्थ्य मन्त्रालयमा काम गरिरहेको मान्छे, तपाईँ त्यो चाहिँ के छ भने नेपाल आउँछ, उसले इच्छा पो जाहिर गरेको छ म पोलिटिक्समा आउँछु, तर त्यो स्पेस दिने, प्लेटफर्म दिने काम कसले गर्यो त? त्यही हाम्रो अध्यक्षज्यूले गर्नुभएको होइन, रवि लामिछानेले। त्यो टिकट नदिएको भए म त त्यहाँ लड्न जाँदैन थियो होला। त उहाँले जुन विश्वास गरेर त्यो टिकट दिनुभएको छ कि 21 चोटिको मन्त्री शरद सिंह भण्डारीलाई हराउने व्यक्ति चाहिँ यही केटो हो, यसको माथि विश्वास छ, त्यो विश्वासको लागि धन्यवाद दिन्छु कि। र प्रधानमन्त्रीज्यूको त मन्त्री परिषद हुन्छ, प्रधानमन्त्रीज्यूले मधेसबाट 40वटा सांसदमध्ये यो केटो चाहिँ सबभन्दा राम्रो काम गर्ने हुनसक्छ, he is केही न केही त डाइनामिक छ, यसले गर्न सक्छ, यसले चाहिँ सिस्टम परिवर्तन गर्न सक्छ भने त्यो आघात विश्वास, माया भनौँ न, विश्वास गरेको हो नि त। म त उहाँको पहिलो लटको मन्त्री हो नि, उहाँको त एकदम एकदम विश्वास गरेर ल्याएको मान्छे हो नि त। म त फुल विश्वास थियो नि उहाँको, यसले चाहिँ परिवर्तन ल्याउँछ है, यसले चाहिँ गर्छ है, यसले। त्यसरी आएको मान्छेलाई त्यो विश्वासको लागि त मैले धन्यवाद दिनुपर्छ नि हजुर।
सो आज फर्केर हेर्दाखेरि अब भनौँ न समानुपातिक र डाइरेक्टली इलेक्टेड हेर्दाखेरि त अब 182मा त सबसे ठुलो त च्यालेन्ज त हजुरलाई पऱ्यो त अब त्यो विश्वास फेरि जित्नलाई। मान्यज्यू,
अब अर्को तरिकाले फ्लिप साइडमा हेरौँ न।
स्योर।
अझै म क्लोज आएँ, मेरो बारेमा उहाँले चिन्नुभयो, मलाई जान्नुभयो उहाँहरूले, अनि झन् उहाँलाई अहिले रियलाइज कतै न कतै भएको छ। हामी सुशासनको कुरा गरे तापनि एउटा कुरा के छ भने अहिले धेरै मन्त्रीहरूको बारेमा धेरै कुराहरू आउँछ होइन, कुराहरू आउँछ, सबै कुरा सही हुन्छ भन्ने जरुरी छैन। मिडियामा आएका सबै कुरा चाहिँ सही हुन्छ, यथार्थपरक हुन्छ भन्ने छैन। झन् राम्रो फिल भएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले त मलाई त फेरि एउटा विश्वास मैले जितेको जस्तो महसुस गरिरहेको छु। त्यस कारणले अरूभन्दा त फरक जस्तो
होइन। हजुरको पोजिटिभिटी मन पर्यो मलाई मान्यज्यू, अब त्यसरी लिउँ होइन, I like यो पोजिटिभिटी होइन, किनभने त्यो एउटा डायलग मलाई खुब मनपर्छ कि मान्यज्यू, माइन्ड नगर्नु होला भनिदिन्छु म होइन, हार के भी जित्ने वालेको बाजीगर कहते हैं भन्छन् कि होइन। हजुरले त्यो कुराले फ्लिप साइड भन्ने बित्तिकै मलाई झट्ट त्यो याद आयो होइन। अब के भन्ने त यसलाई, अब आजको दिनमा राम्रो काम गर्ने सोच राख्नु भएछ। अब भनौँ न राजनीति कस्तो हुँदो रहेछ मान्यज्यू, ल भन्नु त, यो 100 दिनको अनुभवले के, 100 नभनौँ न, आजको दिनमा 150 दिन, 150देखि 200 दिनको यो अनुभवले होइन, प्योर राजनीति कस्तो हुँदो रहेछ त न भन्नु त, छल कपट होइन, गुड ब्याड मान्यज्यू सबै।
म त्यसलाई अर्को तरिकाले भन्छु। नेल्सन मण्डेला चाहिँ 27 वर्ष चाहिँ जेल बास गरे, के पदकै लागि थियो त? केही पाउँछु नै भन्ने थियो र कि एउटा उद्देश्य लिएर अगाडि बढेका थिए कि म जनतामा परिवर्तन ल्याउँछु, जुन यो व्यवस्था छ त्यसलाई पल्टेर जनताको जीवनलाई चाहिँ सहज बनाउँछु, उहाँहरूको फेसमा मुस्कान ल्याउँछु भनेर आएको त हो नि। राजनीति त्यही हो, राजनीति एकदम पोजिटिभ छ। मेरो जुन सोच थियो कि मेरो महोत्तरी क्षेत्र नम्बर 2 को जनताको जीवनस्तर कसरी बढाउन सकिन्छ, त्यसको जीवनको गुणस्तर कसरी बढाउन सकिन्छ, र म मन्त्री 13 दिन हुँदाखेरि यो देशमा कोही व्यक्तिहरू ठगिनुहुन्न, 10,000 भन्दा बढी तिरेर विदेश जान नपरोस्। र यति पनि होइन, प्लान त मैले अघि क्लियरली भन्न सकिनँ, मेरो प्लान त एकदम फेसलेस थियो कि तपाईँले त्यो फेमिस सफ्टवेयरमा जाने, त्यहाँ चाहिँ तपाईँ कुकमा जान चाहनुहुन्छ भने कुक सेलेक्ट गरेपछि त्यहाँ कम्पनीहरूको नाम आउँछ, त्यो कम्पनीहरूमध्ये एउटा सेलेक्ट गर्ने, त्यसको इन्टरभ्यू अनलाइनबाट दिने या अफलाइनबाट कहाँ छ गएर दिने, र त्यहीँबाट तपाईँले के छ भने नजिकै हेल्थ चेकअपको लागि तपाईँ त्यहीँबाट डेट लिने, आफ्नै जनकपुर बस्नु भएको छ भने जनकपुरको प्रादेशिक अस्पतालमा गएर चेकअप गर्ने, त्यो डाटा सबै त्यहीँ आइहाल्छ। त्यसपछि तपाईँलाई चाहिँ अरू प्रक्रियाहरू त्यही अनलाइनबाट सबै कुरा गर्ने, अनि सिधै एयरपोर्टमा टिकट काटेर जाने। म्यान पावरको इन्भल्भमेन्टै छैन, भेट्न मन लागे मात्र म्यान पावर जानु। गर्न खोजेको त मेरो त्यो हो नि, मेरो उद्देश्य त त्यो हो नि। त यो त्यो उद्देश्य पुरा गर्न लागि त्यो लागि पर्नु पोलिटिक्स हो के।
टाइम अझै छ नि होइन। अब अहिलेको मान्य मन्त्रीज्यूसँग कतै न कतैबाट हजुर समन्वय गर्नुभयो भने, सल्लाह सुझाव दिनुभयो भने त सल्लाह सुझाव त हजुरकोमा कस्तो छ जेनरल? बाई the way मैले सोध्न बिर्सेँ अघि नै होइन, के छ रास्वपाको सञ्जालभित्र होइन, के छ मलाई जेनरली भनिदिनु त मान्यज्यू होइन। यो यसलाई बेटर पनि बनाउन सकिन्छ होला होइन, सबैसँग यो नहोला, यो यत्रो ठुलो जमात छ होइन मान्यज्यू हजुरहरूको होइन, अब यत्रो ल्यान्डस्लाइड भिक्ट्री छ होइन, हजुरको बिचमा कोअर्डिनेसन कतिको हुन्छ? पहिलो प्रश्न, फेरि अनेस्ट आन्सर दिनु होला होइन, not party answer, honest answer होइन। र अर्को चाहिँ अब हेर्नु यहाँ कतिजना साथीहरूले उत्तरै नदिएर कति गाह्रो परेछ, अनलाइन ट्विटरभरि उहाँहरूको तस्बिर र भिडियो हेरेको छु मैले होइन, हजुरको पनि त्यही होला फेरि।
म यति विश्वास दिलाउन चाहन्छु कि तपाईँलाई मैले सबै उत्तर दिनेछु।
के छ तपाईँहरूको यो भनौँ न, यो यत्रो ठुलो जमात भित्र कुराकानी हुन्छ कि हुँदैन? गुटबन्दी त छैन होला, सबै त एउटै गुटै त हो होइन, साँच्ची जेन्युनली कुरा हुन्छ कि हुँदैन? यस्तो यस्तो आइडियाजहरू आदान प्रदान हुन्छ कि हुँदैन?
होइन, हरेक तरिकाले भएको छ। तपाईँले यस्तो हो नि, डेली भेट्ने कुरा चाहिँ हुन्न, तर एजेन्डा बेस त टपिक हामी जहिले पनि गरेका छौँ नि। जसरी प्रधानमन्त्रीज्यूले चाहिँ सबै सांसदलाई, हरेक प्रदेशको सांसदलाई बोलाएर उहाँहरूको प्रदेशको समस्या के छ, यो बजेटमा के के कन्ट्रिब्युट गर्न सकिन्छ, त्यो यो हाम्रो पार्टीको मात्र होइन कि विपक्षी सांसदलाई पनि बोलाएर गर्नुभएको
त्यो त देखाएको छौँ हामीले। माने देख्ने फोटो देखाउने त अहिले भर्खर त हजुर के अरे पार्टी सभापतिसँग बसिरहनु भएको थियो, भर्खर हामीले हेऱ्यौँ मध्य प्रदेशका सांसदहरूलाई बोलाएर उहाँले कुरा गरेको त भर्खर देख्यौँ हामीले। हामी त टाढाबाट फोटो देख्ने हो नि त मान्यज्यू होइन, भित्र के हुन्छ त हामीलाई थाहा छैन होइन, सब थाहा त हुन्न। अब कति इनर सर्कलहरू हुन्छन् होला होइन, डिप्लोमेसीमा अलिकति जति पढाएको छु मैले संसारैभरि नै हुने त्यही हो होइन। भनेपछि जेन्युनली हजुरसँग भएको आइडिया के हजुरले मन्त्रालयमा अघि न 13 दिनमा मैले सन्जय यति थोक गर्न खोजेँ भनेर हजुरले भन्नुभयो, त्यो कुरा चाहिँ आजको दिनमा मन्त्रीज्यूसम्म पुग्ला कि नपुग्ला कि होइन? हजुरहरूकै पार्टी हो नि त सबै त।
होइन, सबै कुरा पुगेको छ, उहाँले प्रयास गर्नुभएको छ। मैले अघि नै भने बिचबिचमा कुरा गर्दाखेरि मेरो प्राय गरेर कामहरू के थियो भने श्रम मन्त्रीकै कुरा थियो र एउटा मैले गृह मन्त्रालयसँग रिलेटेड कुरा गरेको। यो दुइटै मन्त्रालयले मनज्ञ काम गरेको छ।
र एकदम इच्छा शक्ति जताएको छ कि काम गरिरहेछन्, उहाँहरूले प्रयास गरिरहेछन्। र एउटा कम्युनिकेसनको फ्लो जुन भन्नुभयो नि, किनभने कहिलेकाहीँ के हुन्छ भने मन्त्री भइसकेको मान्छेले चाहिँ आउने मन्त्रीलाई चाहिँ डिक्टेट गर्ने होइन, सपोर्ट पो गर्ने हो, फेसिलिटेट पो गर्ने हो, डिसिजन उहाँको हो के। तर मैले चाहिँ जति सहयोग गर्न सक्छु त्यो सहयोग गर्ने हो मैले। त्यसरी नै हाम्रो आजैको मिटिङ तपाईँले गर्नु मधेस प्रदेशको हामी सबै कुरा गर्छौँ कि तपाईँ एउटा पार्टी पोलिटिक्समा के बुझ्नु पर्यो भने मतभेद चाहिँ हुन्छ है, सबैसँग मतभेद हुनसक्छ, तर मनभेद चाहिँ हुनु भएन। त्यसकारण हाम्रो बिचमा मनभेद चाहिँ छैन, मतभेद त हामी डिस्कस गर्छौँ, कसैलाई एउटा यो आइडिया मनपर्छ, कसैलाई त्यो आइडिया मनपर्छ, हामी त्यसरी लडेर पनि देश र जनताको लागि काम गर्न कटिबद्ध छौँ।
ब्युरोक्रेसीको के छ त सिचुएसन होइन? हजुरहरूले क्याजुअली कुरा गर्दाखेरि होइन, ब्युरोक्रेसी आजको दिनमा अब हिजो पासपोर्टकै कुरा हामीले देखिरहेको थियौँ होइन, अब यहाँ के अरे अख्तियारदेखि लिएर अब सचिवसँगको कुरा आइसकेको छ होइन, अब त्यो के भन्छ ठेकेदारसम्मको कुरा आएछ होइन, यो त एउटा इक्जाम्पल मात्र भयो। अर्को त मैले सुन्दै थिएँ कता गाईगुई सुन्दै थिएँ मैले कि यत्रो ठुलो चलखेल रहेछ कि सबसे ठुलो स्क्यामहरू त अब खुल्दैछ, अब स्क्यामहरूको फाइल खुल्दैछ भन्ने कुरा पनि सुन्दै थिएँ मैले होइन। आजकल गुड मर्निङ गुड नाइट हुँदैन, तर त्यो पनि भविष्यमा हुन्छ होला होइन। भनिसकेपछि फ्युचरमा के त जेन्युनली मान्छेले चाहिँ के आशा गर्ने त कि यो अहिलेको मन्त्रीमण्डलसँग रासोपासँग होइन यत्रो ठुलो ल्यान्डस्लाइड भिक्ट्री ल्याइसकेपछि आशा चाहिँ मान्छेले के गर्ने त मान्यज्यू? हजुर पहिलो सांसद जो म यो चुनावपछि बसिरहेको छु मेरो कार्यक्रममा, what should we expect?
सबभन्दा पहिले तपाईँले ब्युरोक्रेसीकै कुरा गरेको हुनाले अलिकति म त्यहाँ समय खर्चिन चाहन्छु। नेपालको ब्युरोक्रेसी कस्तो छ भने नि, पहिले नैदेखि नै कुनै पार्टीसँग आबद्ध भएर लागिराख्ने, मैले जसरी कलेजमा भने नि, त्यही कलेजमा एउटा पार्टी समातेको थियो, लोकसेवा इक्जाम दिएर त्यही पार्टी स्टिक भयो या चेन्ज गर्यो, अनि त्यो ब्युरोक्रेसीको पनि लाइन हुन्छ, पार्टी लाइनअप हुन्छ, त्यो लाइनअपतिर लाग्यो, त्यसैले उसलाई सचिव बनाउँछ, त्यसैले उसलाई मुख्य सचिव बनाउँछ, त्यसैले उसलाई अरू राजनीतिक पदहरू दिन्छ, त्यही लाइनमा चलेको सिस्टम हो।
या त मेसेज पठाइदियो, म के अरे म एम्बेसडर बन्न चाहन्छु भनेर लेखेर पठाइदियो।
मतलब सिस्टम त त्यही थियो नि त, हामी परिवर्तन गर्न खोजेको हो नि त। तर यो 100 दिनमा यदि त्यो 90 दिनमा तपाईँले देख्नुहुन्छ भने यो ब्युरोक्रेसी एकदम ड्रास्टिकली चेन्ज भएको छ कि तपाईँले यो क्विक फिक्सेस भएकै छैन कि यो भनेको यो के भन्छ त्यसलाई ग्लोबल डिपार्चर, ठुलो डिपार्चर भएको छ कि यो तपाईँले काम गर्ने शैलीमादेखि लिएर तपाईँले पोलिसीगत हिसाबले पनि ठुलो डिपार्चर भएको छ।
ओभरअल
उहाँहरू अब काम गर्न थाल्नु भएको छ। पहिले 10को स्पिडमा थियो भने आजको दिनमा 80को स्पिडमा उनीहरूले काम गरिरहेछ र जनतालाई त्यो अनुभूत हुने गरी सेवा पाउन थालिएछ। पहिलेभन्दा 100% भइसक्यो, मैले एक्सपेक्ट गरेको जतिको भइसक्यो मैले त्यो भन्दिनँ होइन, तर पहिलेभन्दा चाहिँ धेरै नै राम्रो भएको छ। तर हामीले प्यारलली के बुझ्नुपर्छ, मैले सदनमा पनि कुरा उठाएको थिएँ, बजेटभन्दा पहिले उठाएको हुनाले बजेटमा कतै न कतै आयो पनि, मैले बजेटभन्दा पहिले सुन्ने समयमा एउटा कुरा बोलेको थिएँ कि हाम्रो ब्युरोक्रेसीहरू अन्डरपेड छन्। एउटा इक्जाम्पल, एउटा प्रोफाइलबाट भन्छु, if you give peanuts होइन, युल गेट मङ्किज होइन। यदि तपाईँले चाहिँ पिनट्स दिनुहुन्छ भने, कम तलब दिनुहुन्छ भने राम्रो ह्युमन रिसोर्स चाहिँ, राम्रो कर्मचारी चाहिँ तपाईँले पाउनुहुन्न।
बदाम दिनुहुन्छ भने बाँदर पाउनुहुन्छ भन्नुभयो।
नेपालीमा उत्था गर्दाखेरि त्यही हुन्छ होइन। त्यस कारणले यो हाम्रो ब्युरोक्रेसी चाहिँ अन्डरपेड छ। अन्डरपेड भएकै हुनाले उहाँहरूले सायद कहिलेकाहीँ के छ भने त्यो लोभमा परेर चाहिँ व्यथिति अलिकति भ्रष्टाचार गर्नुहुन्छ सायद होइन। त्यस कारणले उहाँहरूलाई चाहिँ सफिसियन्ट पैसा दिनुपर्छ, पुग्ने पैसा दिनुपर्छ, त्यस कारणले स्यालेरी बढाउनुपर्छ भनेर मैले चाहिँ सदनमा, किनभने यो लास्ट 5 वर्षदेखि हेर्नुहुन्छ भने 38 देखि 40% त्यो महँगाई बढाएको थियो, स्यालेरी चाहिँ 15% मात्र बढाएको थियो। त्यस कारण मिनिमम 25% बढ्नुपर्छ भनेको हाम्रो अर्थमन्त्रीज्यूले सुनेर 21% चाहिँ बढाइदिनु भयो र त्यो कुरा चाहिँ सदनमा पछि एक्नोलेज पनि गर्नुभयो। दोस्रो कुरा के भनेको थियो भने यो स्यालेरी धेरै बढी भयो, यो ट्याक्स धेरै भयो, इन्कम ट्याक्स धेरै भयो होइन। अलिकति मान्छेको हातमा पैसा भयो भने पो उसले खर्च गर्छ, इकोनोमी बढ्छ होइन। अलिकति रियायत दिउँ, किनभने त्यो इन्कम ट्याक्सबाट जेनेरेट भएको ट्याक्सेसहरू एमाउन्ट चाहिँ त्यो चाहिँ कम छ होइन। त्यो हामी त अरू क्यापिटल गेन ट्याक्सबाट लिउँ न, अर्को तरिकाले पैसा लिन सकिन्छ नि त, सरकारले पैसा उठाउन सक्छ नि, त्यसलाई रियायत दिउँ भनेर त 39%बाट 29% भयो होइन। र हामीले कति भने 10 देखि 12 लाखमा चाहिँ 1% भयो है।
10 देखि 12 लाख मैले मागेकै थिएँ, 10 देखि 12 लाख भनेको थिएँ, अर्थमन्त्रीज्यूले 10 लाख गरिदिनु भयो। त तिनटै कुरा जुन मैले मागेको थिएँ त्यो ब्युरोक्रेसीकै पक्षमा थियो। ब्युरोक्रेसीलाई इफिसियन्ट बनाउनु पर्छ भन्ने मेरो मान्यता हो। उहाँलाई काम गराउन लागि हात हतियार दिएन भने, तपाईँसँग आर्मी छ, हात हतियार केही दिनुहुन्न, चल जङ्गलमा लड्न जाउँ भनेर भनेपछि त्यो सबै मर्छन्, काम गर्न सक्दैन हजुर, र हामी जित्न सक्दैनौँ। त त्यस्तो आर्मी लिएर हामी देश परिवर्तन गर्छु, ठुलो ठुलो सुशासनको नारा हामी दिन सक्दैनौँ। त्यही अनुसारले नै जुन अर्थमन्त्रीज्यूले जुन कमिटमेन्टको साथमा आजको अर्थको स्थिति हेरेर, हाम्रो बजेटको आकार हेरेर जुन प्रयास गरिदिनु भएको छ, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यूलाई पनि जुन उहाँलाई चाहिँ यो गर्नमा चाहिँ फ्री ह्यान्ड छोड्नु भएको छ, उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। अब ब्युरोक्रेसीकै कुरा गरिरहेको थियौँ।
Take your time, take your time.
होइन, त्यस कारण ब्युरोक्रेसी भनेको कस्तो छ भने त्यो पोलिटिकल माइन्डसेटबाट निस्किँदै गरेको काम पहिले नगर्ने, पेपरमा अल्झाइदिने। मैले अघि भनेको थिएँ नि, सबैले खालि तपाईँलाई नीति नियम नै देखाउँथ्यो पहिले कि।
अहिले पनि देखाउँछन्, अहिले पनि देखाउँछन्।
र तपाईँले यदि मेरो एकदम फेमस, अब मलाई कतिजनाले के भन्छ भने तपाईँले चाहिँ यही बोलेर उनीहरूले तपाईँको मन्त्री पद गयो, कतिजनाले भन्छन्। म हेल्थ इन्सुरेन्स बोर्डको चिफ गेस्ट भएर उसको 10औँ वार्षिक उत्सवमा गएको थिएँ। म पनि हेल्थ फाइनेन्सिङ एक्सपर्ट पनि हो है, मतलब बिमाको, स्वास्थ्य बिमाको विज्ञ म पनि।
पब्लिक हेल्थ पढायो हजुरले?
पब्लिक हेल्थ, अनि त्यसपछि मैले लन्डन स्कुल अफ इकोनोमिक्सबाट health policy planning and financing र London School of Hygiene and Tropical मेडिसिनबाट पनि पढेको हुनाले यो सबै स्कलरसिप है मेरो, यो चिभनिङ स्कलरसिप हो बेलायत सरकारको स्कलरसिपमा।
त्यसको अन्तर्गत पढ्नु भएको?
अनि त्यही भएको हुनाले मैले त्यहाँ एकदम क्लियरली बोलेको थिएँ कि हामी, र प्रायः गरेर मैले आफ्नो ब्युरोक्रेसी साथीहरूलाई पनि भन्थेँ कि हाम्रो ब्युरोक्रेसीको नेचर कस्तो छ भने नि, how can I help you वाला एटिट्युड छैन, why should I help you भन्ने एटिट्युड छ। जनताले सेवा माग्न आएपछि तिमीलाई किन सेवा गर्ने, तिमी को हो भन्ने जस्तो एटिट्युड छ कि त्यो परिवर्तन गर्न जरुरी छ। त्यो जहिलेसम्म परिवर्तन हुँदैन तबसम्म हामीले इफिसियन्ट सिस्टम होइन, र त्यसपछि हामीले यो गभर्नेन्स, राम्रो गभर्नेन्सको चाहिँ परिकल्पना गर्न सक्दैनौँ।
भोगेको छु मैले मान्यज्यू, हजुरले भनेको कुरामा, यो भर्खर भनेको कुरामा 100% I agree with you, भोगेकै छु।
त्यस कारणले अब जनता यो ब्युरोक्रेसीलाई इक्विपमेन्ट मात्र दिनु भएन, उहाँहरूको त विचार पनि परिवर्तन गर्ने बेला भयो ह्युमेन बनाउनु पर्यो र how can I help you भन्ने एटिट्युड डेभलप गर्नु पर्यो।
ह्युमेन बनाउनु पर्यो। मानव बनाउनु पर्यो मान्यज्यू।
मानव त हुनुहुन्छ, व्यवहार परिवर्तन गर्नु पर्यो।
होइन, रियल इमोसन भएको मानव बनाउनु पर्छ क्या मान्यज्यू। Sorry to cut you off, होइन, परेको छु नि त, मैले पनि भोगेको छु नि, मैले बुझ्छु हजुरले जे भन्नुभएको छ, होइन। इमोसन भएको मानव कि अर्को व्यक्तिको इमोसन बुझ्ने मानव, बुझ्नुभयो नि मैले भने, होइन। लाइनमा त हजार थोक लेखिया हुन्छ नि त, यहाँ त संविधानमा के लेखाएको छैन मान्यज्यू, सबै थोक छ, होइन। यसको इमोसन बुझ्नु पऱ्यो नि, त्यो अर्को व्यक्तिको इमोसन के हुन्छ त्यो बुझ्न सक्ने मानव भयो भने पो त मानव हुन्छ त मान्यज्यू, होइन।
इमोसन।
कतिजना व्यक्तिहरूले इनह्युमेन हिसाबले काम गरिदिनु भएको छ, मान्छेको चित्त दुखाएको छ, मान्छे अहिलेसम्म पनि पीडित छन्, होइन मान्यज्यू। यस्तो कुरा मैले 50 कतिजनासँग मैले यही टेबलमा बसेर कुरा गरेको छु, मान्छेहरू कति पीडा बोकेर हिँडिरहनु भएको छ, होइन। उहाँहरूको प्रब्लम सल्भ भएको छैन, उहाँहरूले जिन्दगीमा केही पनि गल्ती गर्नुभएको छैन, तर उहाँहरूको त्यो भनौँ न अर्को व्यक्तिले नबुझ्दैन, होइन। त्यो हजुरले भन्न खोजेको कुरा त्यही त होला नि कतै न कतैबाट।
त्यही हो, कतै न कतै त्यही।
होइन? सरी, मैले जोड्दै यसमा, होइन, मलाई धेरैजना मान्छेहरूसँग मैले यो टेबलमा बसेर कुरा गरेको छु कि मान्यज्यू, होइन। र हजुर त त्यो पोजिसनमा हुनुहुन्छ टु मेक the difference कि, होइन। हजुर लगायत 275 जना व्यक्तिहरू हुनुहुन्छ त्यो पोजिसनमा, जुन यो देशको अस्ति सम्मान्य प्रधानमन्त्रीले अस्ति सदनमा बोल्दाखेरि उहाँले एउटा गजबको कुरा भन्नुभएको थियो, म एकदम रेजोनेट गरेको थिएँ त्यो कुरामा, होइन। त्यो कुरामा चाहिँ म एकदम 100% रेजोनेट गरेको थिएँ। 35 वर्षदेखि नबनेको कुरा कसरी म 35 दिनमा बनाइदिउँ, फुल समर्थन छ मेरो त्यसमा। बनाएको थिएन नि त, ल बनायो भए त हामी यो दुर्दशा त देख्नु पर्दैन थियो होला केही समय अगाडि। सो अहिले यो बदलाव आएको त हजुरको हातमा त त्यो लेभलको पावर छ नि to transform the country in a decade, 2 decades, maybe 3 दशक लाग्ला, तर हजुरसँग त्यो पावर, रियल पावर छ कि त्यो हजुरले कतिको रियलाइज गर्नु भएको छैन, गर्नु भएको छ कि छैन भन्ने कुरा मात्र हो कि।
एकदम गरेका छौँ हामी। एकदम क्लियरली के बुझेका छौँ भने 2047 देखि 51सम्म हाम्रो पपुलेसन डिभिडेन्डको टाइम हो।
हामीले यो 21 देखि 25 वर्षमा काम गरेर यो देशलाई विकास गर्न सकेनौँ भने हामी धनी देश चाहिँ बन्न सक्दैनौँ। हामी बेसिक निड आफ्नो देशको जनताको पुरा गर्न सक्दैनौँ। त्यसकारण यो जुन पपुलेसन डिभिडेन्डको टाइम छ, जुन टाइम चाहिँ हाम्रो प्रोडक्टिभ पपुलेसन चाहिँ सबभन्दा बढी छ, त्यसलाई युटिलाइज गरेर देश विकासमा लगाउने हो। त्यही नै लक्ष्य छ हाम्रो। त्यो बाहेक एक इन्च पनि यताउता केही पनि सोच छैन।
लास्टमा म एक थोक सोधिहाल्छु हजुरलाई, राइट टुवर्ड्स एन्ड होइन, we'll talk more as well. पार्टीमा लोकतन्त्र कतिको छ मान्यज्यू? मैले किन भने भन्दाखेरि पहिला एकजना पूर्व मान्यज्यूले चाहिँ होइन एउटा पार्टीमा चाहिँ यो उनले डायसमा भनेको कुरा होइन, म त्यतिखेर उद्घोषक थिएँ र मैले सुनेको थिएँ, मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो कि उहाँले के भनेको थियो भन्दाखेरि डायसमा चाहिँ मेरो पार्टीमा लोकतन्त्र छ, त्यसैले म मेरो पार्टीमा चित्त नबुझेको कुरा अगेन्स्टमा बोल्छु। मेरो पार्टी सभापतिले केही कुरा गरेका छन् अथवा अरू कसैले केही कुरा गरेका छन् भने मलाई चित्त बुझेन भने मैले बोल्न पाउँछु, त्यसै कारण मेरो पार्टीमा चाहिँ लोकतन्त्र छ भनेर उहाँले भन्नुभएको थियो होइन। रासोपामा लोकतन्त्र कतिको छ?
मलाई के लाग्छ भने अहिलेसम्म, किनभने 90 दिन, यो पनि ध्यान दिनुपर्छ है, हामीले चाहिँ एकदम एब्स्ट्र्याक्ट कुरा गर्छौँ, लामो पिरियडको कुरा गर्छौँ। अब यही सरकार चल्ने त 60 महिनाको लागि हो, हामी त 3 महिनामा छौँ, 5% समय हो। सबैजना आजदेखि जज गर्न थालेको छ कि होइन। त पार्टीमा पनि त्यसरी नै मैले लिन्छु कि पार्टीको निर्माण पनि आफ्नो किसिमको हुन्छ। हामी त अहिले वडा तहबाट पालिका तहदेखि अधिवेशन हुँदै प्रदेश तहको अधिवेशन सकेर अब केन्द्रीय अधिवेशनतिर जाँदैछौँ। यो पार्टी निर्माणको समय हो कि त पार्टीले कसरी पर्फर्म गर्यो, कति लोकतन्त्र छ भन्ने कुरा त्यो पार्टी निर्माणको कम्प्लिट चरण सकिसकेपछि मेरो विचारमा त्यसले राम्रो रिफ्लेक्ट गर्छ। तर आजसम्म यदि कुरा गर्नु पर्दाखेरि सबैले आफ्नो कुरा चाहिँ हाम्रो अध्यक्षज्यूसँग गर्न सकेका छौँ। हामीले पार्टी पदाधिकारीहरू हाम्रै सदनमा एभाइलेबल हुनुहुन्छ, हामीले कुरा राख्न सकेका छौँ। कहिलेकाहीँ के छ भने मानव हो, सबै कुराहरू चाहिँ समयमा पुरा गर्न सकिँदैन। त्यो सिस्टम पनि बनाउँदैछन्, त्यो प्रयास नगरेको भए पनि मैले के भन्थेँ भने यसले प्रयास गरेका छैन है। त्यो सिस्टम पनि अध्यक्षसँग सिधा कुरा गर्ने गरी लाइभमा एप सिस्टम बनाउँदैछन्। त्यो ट्रायल गर्न लागि 6वटा सांसद पनि लाई इनरोल गरिसके। त्यो देखिरहेको छु मैले, उहाँहरूले प्रयास गर्नुभएको छ र त्यही प्रयासको उपज के हो भने आज बिहान चाहिँ हाम्रो अध्यक्षज्यूले मध्य प्रदेशको अधिवेशन नभएको ठाउँको सांसदहरूलाई बोलाएर अब कसरी हामीले महाधिवेशनलाई सक्सेसफुल बनाउन सक्छौँ, त्यो सबैको साथ सहयोगको अपेक्षा छ। किनभने हामी सबैजना हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर अघि बढेनौँ भने हामी विग्रहतिर जान्छौँ। कसरी यसलाई चाहिँ एक ढिक्का बनाउन सकिन्छ, हामीले सर्वसम्मत रूपमा कसरी चाहिँ नेतृत्व चयन गर्न सक्छौँ, त्यो प्रयासहरू जो हेर्दाखेरि 90 दिनमा मात्र मलाई के लाग्छ भने मैले चाहिँ मिटिङमा हाम्रो सभापतिज्यूलाई 7-8 चोटि भेटेको छु। अब 90 दिनमा 7-8 चोटि भेट्नु भनेको मैले आन्तरिक लोकतन्त्रको पोजिटिभै पक्ष भन्छु मैले। तर फेरि मैले याद दिलाएँ, पार्टी निर्माणको समयमा छ, अझै यसलाई परिष्कृत बनाउन सकिन्छ होला। धेरै कुराहरू धेरै सांसदज्यूहरूलाई र मलाई पनि धेरै कुराहरू कति गर्ने र कति चाहिँ कम्फर्टेबल हुन्छन् कोहीसँग कुरा गर्नलाई, किन मै तपाईँ नर्मली यदि म तपाईँसँग कम्फर्टेबली कुरा गर्न लागि मलाई केही समय चाहिन्छ। के कुरा गर्दाखेरि सञ्जयजीलाई राम्रो लाग्ला, मैले केही कुरा बोल्दाखेरि उहाँलाई चाहिँ खराब लाग्ला, त्यो मनमा चलिरहेको हुन्छ कि होइन। त्यसको लागि एउटा समय चाहियो कि त्यो समय 90 दिन चाहिँ होइन कि अझै समय चाहियो। त्यसपछि त्यसको बारेमा राम्ररी विश्लेषण गरौँला। अहिलेको लागि आन्तरिक लोकतन्त्रमा 1 नम्बर।
मजा आयो मान्यज्यू, thank you so much for your time. हामीले केही कुरा छुट्याएको छौँ, something that you really wanted to share with everybody?
होइन, लगभग हामीले सबै कुराहरू गरेकै छौँ। नेतृत्वदेखि लिएर हामीले तल हाम्रो मेरो अलिअलि जीवनी पनि कुरा गऱ्यौँ होइन। मेरो लभ स्टोरी बाँकी छ कि
एक दिन चाहिँ त्यो चाहिँ हामी कसरी वर्कआउट गर्नु भने एक दिन हजुर दुवैजनालाई सँगै निम्त्याएर चाहिँ होइन, उहाँ त बाहिर हुनुहुन्छ के अरे अहिले आइसक्नु भएको छ होइन,
यहीँ आइसक्यो केनिया, ऊ वर्ल्ड हेल्थ एसेम्ब्लीको लागि जिनिभा गएको थियो, लन्डन, अनि त्यसपछि केनिया गएर फर्क्यो, 2 दिन पहिले फर्क्यो।
हो ल हजुर दुवैजनालाई सँगै बोलाएर चाहिँ एक दिन त्यो चाहिँ मजाले चाहिँ होइन कम्प्लिटली डिफ्रेन्ट ऊ चाहिँ गरौँला मान्यज्यू होइन, त्यसको लागि म सेपरेट प्लान गर्छु अब एक दिन।
हुन्छ हजुर, धन्यवाद, thank you so much.
Thank you so much for your time मान्यज्यू, best of luck to you again, best of luck to you. र अगेन होइन मान्छेको कस्तो हुन्छ भने मान्छेको मन सफा हुनुपर्छ हजुर, होइन? मन सफा भयो भने मान्छेले जे पनि गर्न सक्छ। म अलिक कस्तो मान्छे, म हजुरले मलाई चिन्नुभन्दा हामी फर्स्ट टाइम भेटेको हो नि त, होइन? इमोसनल मान्छे हो कि म, होइन? इमोसनले चाहिँ काम गर्नुपर्छ भन्छु कि म चाहिँ, होइन? यहाँ बसेर म कसैलाई जज गर्न चाहन्न कि, होइन? र कसैले मलाई जज नगरोस् भन्ने लाग्छ कि म। त्यसैले again best of luck to you र राम्रो काम गर्नुहोस् मान्यज्यू, होइन? र अगेन उचाइसम्म पुग्नुहोस्। Best of luck to you, sir.
धन्यवाद, धन्यवाद।
Thank you so much, sir. Thank you so much.
Thank you so
If you love what we are doing, make sure that you subscribe and turn on notification.